गरिदिइहाल्छु, पछि यहाँहरूले खोज्नुहुन्छ नि त। अब हेर्नुहोस्, 16 पाठमा के छ भने हानगुगे खुक्चे ख्वानगे, कोरियाको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ भन्ने कुरा यहाँ सिकाउँछ। अब सुरुमा सबैभन्दा महत्त्वपूर्ण भनेको उत्तर र दक्षिण। अब उत्तर र दक्षिण भनेको दुइटैलाई हानबान्दो भन्ने शब्द प्रयोग गर्छ। यहाँ हेर्नुहोस् है, बुझ्नुहोस्। अब यहाँबाट चाहिँ बुझ्नुभयो भने ठ्याक्क लाएर त्यो गर्न सकिन्छ, भाव आइहाल्छ, बुझ्नु होला। छिटो तर ढिलो, ढिलो तर छिटो भने जस्तो एकदम नातिकन गर्नु पर्यो। हानबान्दो भन्छ के, हानबान्दो भनेको कोरियन प्रायद्वीप, कोरियन पेनिन्सुला भन्छ। हानबान्दोको कुरा गऱ्यो भने उत्तर र दक्षिणलाई छुट्टै मान्दैन, एउटै कोरिया हो भनेर मान्छ क्या इतिहास पढाउँदाखेरि, राज्यहरूको पढाउँदा पनि त्यही हो। अब यस्तो छ, उत्तर र दक्षिण कोरिया यस्तो खालको छ होइन, यो माथि नर्थ भयो, तल साउथ छ। अनि नाम भनेको नामहान तल दक्षिण कोरिया भयो, दक्षिण कोरियालाई नामहान भनी भन्न मिल्छ। अनि उत्तर कोरियालाई बुकहान यस्तो अर्थमा भनेको हो क्या, उत्तरमा भएको हानगुक र नाममा भएको हानगुक भन्ने अर्थमा बनाएको शब्द हो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसको बुन्दान, यसको विभाजन कहिले भयो भन्ने कुरा हो। अब उत्तर र दक्षिण विभाजन कहिले भयो भन्दाखेरि 1945मा के भयो भने कोरिया स्वतन्त्र भइसकेपछिको कुरा हेर्नुहोस् है। कोरिया स्वतन्त्र त भयो, तर फेरि के भयो भने 1950देखि 1953सम्म कोरियन वार भयो। फेरि कोरियामा गृहयुद्ध जस्तो भयो भनौँ न। त्यसो हुँदाखेरि अब उत्तरतर्फ चाहिँ सोरेन भनेको छ, सोरेन भनेको सोभियत, अहिलेको रसिया भइहाल्यो, तिनीहरू आए। अनि दक्षिणपट्टि चाहिँ को आएको भने मिगुक आएर चाहिँ यहाँनिर मिगुन भनेको छ, मिगुक खुन्दे भनेको अमेरिकनको आर्मी आएर चाहिँ यसरी उत्तर र दक्षिण विभाजन भयो। कहिले विभाजन भयो त भन्दाखेरि 45मा भएको। अब यहाँ देखाउँछ हेर्नुभयो भने। अनि युगियो जनजेङ सुरु हुन्छ। युगियो जनजेङ भनेको यही मैले अघि भनेको यो 1950को जुन महिनाको 25 तारिकमा के हुन्छ भन्दाखेरि उत्तर कोरियालीहरू आउँछ अतिक्रमण गर्नलाई। नामछिम भन्ने शब्दको अर्थ दक्षिणमा छिम्न्याक भन्ने शब्द हो। अतिक्रमण गर्न आएर अब के हुन्छ भने युद्ध सुरु हुन्छ। सुरुमा सुरु गरेको चाहिँ अब उता उत्तरपट्टिबाट है, त्यसरी सुरु हुन्छ। पहिला सुरुमा रसिया आउँछ, पछि चाइना आउँछ, अनि एकदम ठुलो रूप लिन्छ क्या यो युद्धले। सुरुमा रसियासँग छिर्या हुन्छ, पछि चाइना पनि त्यहाँ नहुने भएपछि, नभए रसिया मात्रै छिर्दाखेरि चाहिँ यता अमेरिकाले हेल्प गरेर माथिसम्म जितिसकेको हुन्छ, तर फेरि चाइना आउँछ, फेरि चाइना आएपछि जित्न गाह्रो हुन्छ। त्यो हुँदाखेरि ठ्याक्क लाएर डिएमजी लाइन भनेर, डिमिलिटराइज जोन भनेर अनि ठ्याक्क लाएर त्यहाँनिर आएर सम्झौता हुन्छ होइन। त्यहाँ जानुभएको छ होला घुम्नलाई, त्यो खाङोन्दोको माथि पर्छ नि, उइजङ्बु यता माथितिर पर्छ। अब हेर्नुहोस् त्यो भनिरहेछ। अनि त्यसपछि के भइरहेछ भने अब त्यो भएपछि अब सुधारको लागि माग प्रयास नभएको चाहिँ होइन। 2000को दशकमा आएर उत्तर दक्षिणको सम्बन्ध धेरै सुधार भयो, धेरै मानिसहरूले एकताको लागि एकताको कामना गरिरहेछन् भनेको छ। तर यहाँ एकता कायम गर्ने मानिसहरू चाहिँ सबै को हुन् भने बुढापाकाहरू हुन्, जवान मान्छेहरूले चाहिँ एकता मन गर्दैन। जस 2000 सालमा आएर अब यसमा के नै छ र होइन, क्वेसनमा आउने भनेको मेन भनेको यो विभाजन भयो कहिले भनेको 50मा विभाजन भएको, 50देखि 53मा युद्ध भयो, अनि 53 सिद्धिने बेलातिर चाहिँ विभाजन भएको है। 50को युद्धमै विभाजन भएको चाहिँ होइन, अन्तिममा आएर युद्ध लड्यो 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 लड्यो। अनि फेरि कस्तो रमाइलो छ भने उता उत्तर कोरियालीहरूले आएर बुसानसम्म खाइदिइसकेको थियो, कि बुसान मात्रै बाँकी थियो एउटा, सबै कोरिया खाइसकेको थियो, एउटा बुसान मात्रै चोखो थियो। अनि फेरि लड्दै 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 गएर यसरी भएको। यसले इन्छन साङन्युक छाक्चन भन्ने एउटा मुभी छ, यस्तो हेर्नु भने राम्रो हुन्छ। अमेरिकन आर्मीहरूले इन्छनमा अवतरण गरेर हेल्प गरेको क्या। म्याक अर्थर भन्ने एउटा आर्मी छ, जेनरल एकदम मान्छ कोरियामा, म्याक अद भन्छ उनीहरूले चाहिँ, म्याक अद भन्छ। उसको सहयोगमा यसरी चाहिँ अमेरिकाको सहयोगमा चाहिँ दक्षिण कोरिया जस अहिले स्थितिमा आयो भनौँ न। अब यहाँ यो छ है, वरपरको देशहरूसँगको सम्बन्ध कस्तो छ, चाइनासँग कस्तो छ, अस्ति आएको थियो एउटा मोडल क्वेसनमा, जापानसँग कस्तो छ, अमेरिकासँग र रसियासँग कस्तो छ भन्ने कुरा हो। सबैभन्दा राम्रो चाइनासँग छ, झगडा परेको छैन। ऐतिहासिक रूपमा हाङ्गुगे मानुन यङयाङल चुहत्ता, अब चाइनाले धेरै प्रभाव पारेको छ। हेर्नुभयो भने त्यो जस्तै के केमा प्रभाव पारेको छ भन्दाखेरि त्यो युग्यो भन्ने संस्कृति, त्यो पनि चाइनाकै धर्म हो, चाइनाकै दर्शनशास्त्र हो। त्यही अन्तर्गत हामीले यो भन्ने पढ्यौँ। यो भनेको के हो त? बुबा आमाप्रतिको सम्मान, बुबा आमाप्रतिको कर्तव्य, सन्तानोचित कर्तव्य, यो पढ्यौँ। त्यसपछि हानगुल, हानगुल पनि कहाँबाट आएको हो भने चाइना नै हो, सिनो कोरियन भन्छ, चाइनिज कोरियन हो, यसरी आएको। अनि अहिले वर्तमानमा पनि हाङ्गुके सबैभन्दा ठुलो खोयक भनेको के हो भने, ख्योरु भनेको आदान प्रदान होइन, यक भनेको व्यापार गर्ने राष्ट्र हो, खोयक भनेको व्यापारिक आदान प्रदान गर्ने राष्ट्र हो। कोरियाको कुरा चाइनामा बिक्छ, चाइनाको कुरा कोरियामा बिक्छ भन्नु खोजेको। अब जापानसँग चाहिँ अलिकति हामीले यहाँ हेर्नुपर्छ। अब जापानले त हानगुकलाई सिङमिन्जी बनाएको, सिङमिन्जी भनेको उपनिवेश, जबरजस्ती अर्काको देशलाई शासन गर्ने, यो भनेको राम्रो त होइन। जिबे भनेको शासन, जबरजस्ती शासन, कि राम्रो शासन होइन यो है।
नारा राम्रो शासनलाई त थोङ्ची भन्ने शब्द प्रयोग गर्छ, जुन हामीले राजनीतिमा प्रयोग गर्यो। जिबे भनेको जबरजस्ती, बेलायतले इन्डियालाई गरे जस्तो गर्यो। त्यसले गर्दाखेरि के थियो भने अब झगडा थियो, खाल्तुङ थियो। तर वर्तमानमा चाहिँ आर्थिक रूपमा अनि सांस्कृतिक रूपमा यहाँ पनि फेरि जापानसँग पनि आदान प्रदान हुन्छ। केपपहरू अनि यिनीहरू बढी बिक्ने भनेको नि फेरि कोरियाको मुख्य आकर्षण भनेको यो फिलिपिन्स यिनीहरू पनि छ, तर जापानमा पनि एकदम धेरै बिक्छ। त्यसैले कोरियन गायक गायिकाहरूले पनि प्रायः जापानिज भाषा बोल्छ उनीहरूले है, व्यापारको लागि। अब अमेरिकासँग राम्रो सम्बन्ध हुने भइहाल्यो। उबाङ भनेको मित्र राष्ट्र भन्छ, ल हेर्नुहोस्, मित्र राष्ट्र भारत भनेर भन्छ नि हाम्रो, अब मित्र हो कि के हो त थाहा भएन, मित्रै भन्नु पर्ला होइन। उबाङ गुक्का भन्छ, मित्र राष्ट्र भनेको एकदम सहयोग गरेको होइन। अब खुन्साजक भनेको खुनिन भन्ने शब्दमा सैन्य, आर्थिक रूपमा अनि राजनैतिक रूपमा चाहिँ एकदम खिनमिल आधा भनेको घनिष्ठ सम्बन्धलाई कायम राखिरहेको छ, अमेरिकासँग राम्रै छ। अब रसियासँग के छ त? उत्तर कोरियालाई हेल्प गरेको छ उसले, त्यही भनेको छ यहाँ कोरियाली युद्धको बेलामा उत्तर कोरियालाई सहयोग गरेकोले गर्दाखेरि लामो समयसम्म यहाँ के थिएन भने आदान प्रदान थिएन, सांस्कृतिक केही पनि यताबाट यता यता चल्दैन थियो। अहिले पनि त्यति देख्नुहुन्न नि रसियनहरू, उज्बेकिस्तानहरू देख्नुहुन्छ, तर रसियनहरू कोरियामा त्यति देखिँदैन, इन्डियातिर आउँदो रहेछ। छिगुमुन अहिले चाहिँ ख्वान्गेका खेसन थियो, अब सम्बन्ध सुधार भएको छ। ख्योरू भनेको आदान प्रदान चाहिँ एकदमै क्रियाशील रूपमा भइरहेछ। तर कोरियनहरू रसिया जाने भन्दा पनि रसियनहरू चाहिँ कोरिया आउँदो रहेछ, मैले देखेको कोरियन भाषाले गर्दाखेरि त्यहाँ पनि कामको लागि विभिन्न कारणले रसिया पनि देश मात्रै ठुलो, गरिबी त यहाँ पनि चर्कै रहेछ भन्ने कुरा मैले पनि पछि बुझेँ है। चाइनासँग राम्रो छ, पहिला पनि राम्रो थियो, अहिले पनि राम्रो छ। सबैभन्दा ठुलो व्यापार गर्ने देश यही हो, छेदो ख्योयुक भनेर भनेको छ, यही हो। जापानसँग पहिला राम्रो थिएन, किनभने उसले सिङमिन्जी बनाएको थियो कोरियालाई, तर अहिले ठिकै छ, राम्रो छ। अमेरिकासँग सधैँ राम्रो छ, उता मित्र राष्ट्र भन्ने नामै दिएको छ, उबाङगुक्का भनेको छ। रसियासँग पहिला राम्रो थिएन, अहिले राम्रो छ, यति याद गर्नुभयो भने हुन्छ है। ल हेरौँ यो क्वेसन एन्सर छिटो छिटो गरौँ। ल के हुन्छ होला, 1950 6/25 के सुरु भयो?
한국 전쟁.
गुड, हानगुक छन्जेङ। जहिले पनि याद गर्नुहोस् है, एउटा मेन्टालिटीले पनि काम गर्छ परीक्षामा। एक वर्ष पढ्यो भन्दैमा जस्तो हामीले मैले कहिलेकाहीँ ब्याचलर्सको कोर्सहरू पनि त्यहाँ साथीहरू नहुँदाखेरि हामीले पढाउँछौँ कि कस्तो भइदिन्छ भने यस्तो राम्रो पढ्ने विद्यार्थी हुन्छ, परीक्षामा गएर फेल हुन्छ। कस्तो छ भने सिलेबस एउटा हुन्छ, क्वेसनमा सोध्छ अर्कै, यस्तो समस्या पनि आइदिन्छ। त्यसै कारणले गर्दाखेरि समस्यालाई ट्याकल गर्न सक्ने अवस्था यहाँहरूसँग हुनु पऱ्यो भन्नु खोजेको मैले। र नामाने उबाङगुक्का, उबाङगुक्का भनेपछि कुन देश हो? ल भन्नुहोस्।
미국.
मिगुक भयो, सिद्धिहाल्यो होइन।
미국.
अब मिगुक अमेरिका, अमेरिका चाहिँ ल यो भएर यो अघि पढिसक्यो, नपढौँ यसलाई। अब ह्यन्जे हाङ्गुके छेदे सबैभन्दा ठुलो व्यापारिक सांस्कृतिक आदान प्रदान गर्ने देश कुन हो?
중국.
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 चुङ्गुक भइहाल्यो है। त्यसपछि ख्वागय हाङ्गुगुल सिगमिन्जी भन्ने शब्द आयो, औपनिवेश शासन गरे, इल्बोन भइहाल्यो।
일본.
일본.
ल इल्बोन। अब यो प्यासेजहरूमा आउँछ नर्मल्ली, यसमा क्विज कन्टेस्टमा सोध्दैन होइन, आयो भने फाइदै हो, हामीलाई थाहा हुन्छ। ल हानगुगे किनभने यही चारवटा देश मात्रै हो कि अरू देशको कुरा गरे छैन, क्वेसनमा नै आउँदैन। हङ्जे सङजाङ, अब कोरियाको के हुन्छ भने आर्थिक वृद्धि हुन सुरु हुन्छ। हेर्नुहोस् है, एकदम दुःख छ। अब उता युद्ध भयो, 45मा बल्ल बल्ल स्वतन्त्र भएको थियो, फेरि 50देखि 53सम्म कोरियन युद्ध भएर भएको जति सबै तहस नहस केही नै छैन, पुरै सखाप क्या, धुलो पिठो। त्यसपछि कोरिया विकास सुरु हुनु। अब यहाँ देखाएको छ है, यसको ब्याकग्राउन्डमा के भएको छ भने 1950को दशक, एक दशकमा 10 वर्ष हुने भयो, अब 51देखि 59सम्म भनौँ न, टक्कुमे होइन, सुरु भयो नि त। 1950देखि 1953सम्म युद्धलाई भोग्दै गर्दा सानब सिसरी थेबुन फागोयो भनेको नष्ट भयो। औद्योगिक हेर्नुहोस् है संरचनाहरू सबै के भयो, नष्ट भयो। अब नेपालमा चाहेको यो हो अहिले विकासको लागि, सानब सिसलै छैन, उद्योग नै छैन भने कसरी विकास हुन्छ त देश है, यो सबै नष्ट भयो। अनि 1985को दशकको हुबान भनेको पछिल्लोतिर लगभग लगभग 57, 58, 59लाई हुबान भनेर भन्छ। अब 53सम्म त नष्ट भयो, मान्छेहरू यताउता अब रन थनिन्छ नि त युद्धमा गएर, 3, 4, 5 वर्ष बित्यो। त्यसपछि 57 साल 1957देखि के भयो भने अब गणतन्त्र कोरियाले सुसुरो भनेको आफैले ख्यङजेहरू अर्थतन्त्रलाई फाल्जन सिखिल अब विकास गराउने फाङ्गान भनेको उपायहरू खोज्न सुरु गरे उनीहरूले। अब कसरी विकास गर्ने त, देशमा केही पनि छैन, गरिबी मात्रै छ। अब यसको प्रक्रिया यहाँ देखाएको छ, ख्वाजाङ कसरी गरे भन्दाखेरि हेर्नुहोस् त, खुङमुन मोदुका छाल सानो नाराहरू मान्दिलकी उयो भनेको प्रजाहरू सबै राम्रोसँग जीवनयापन गर्न जिउन सक्ने देश बनाउनको लागि चाहिँ कोसिस गरेर सारा संसारभरि नोल्लादा भनेको छक्क पर्ने जतिको जङ्दो भने हामीले व्याकरणमा पढ्यो मात्रा पारुगे सङ्जाङ हेर्दा एकदम छिटो रूपमा चाहिँ अब वृद्धि भयो, विकास भयो।
सङ्जाङ भनेको वृद्धि। अब यो कसरी भयो सङ्जाङ सङ्गोङ उस्तै उस्तै हो। अब सुरुमा चाहिँ के थियो भन्दाखेरि विकास हुनुको कारण चाहिँ सुरुमा उनीहरूले रोड बनाएको, त्यो सुनहरू दिएर जनताले सुन सङ्कलन गराएर त्यो ख्यङबु खोसोक दोहोरो बनाएर चाहिँ त्यहाँबाट विकासको सुरुवात भएको। किनभने सौलदेखि बुसानसम्म बन्यो। अब रोड बनेपछि के भयो भने मान्छेहरूको घर थिएन त्यतिखेरसम्म राम्रो, अनि यहाँबाट चाहिँ सामान अब एकदम सजिलैसँग पुग्ने भयो। किन सौलदेखि बुसानसम्मको यो ख्यङबु खोसोक दोहोरो महत्त्वपूर्ण छ भनेर सोध्नुहुन्छ भने किनभने बुसानमा चाहिँ इन्टरनेसनल पोर्ट छ क्या, पोर्ट अन्तर्राष्ट्रिय समुद्री पोर्ट छ। छन चाहिँ इन्छनमा पनि छ, तर इन्छनमा भएको चाहिँ इन्छनको बन्दरगाह चाहिँ सानो बन्दरगाह हो, अन्तर्राष्ट्रिय ठुलो बन्दरगाह चाहिँ बुसानमा छ। त्यसो हुँदाखेरि यो रोडले ठुलो भूमिका खेलेको छ है। अब नतिजा इरिन्दाङ भनेको प्रति व्यक्ति खुङमिन छोङसोदुक भनेको नागरिकको कुल ग्राहस्थ आय भन्छ, ग्रस नेसनल इन्कम। हेर्नुहोस् त कति छ, 1960को दशकमा जम्मा $80 थियो, अहिले नेपालको कति डलर छ? अब $1300 होइन, $1300 छ र?
$1300 छ। हजुर, 1300 छ।
1300 छैन नि, 1300 छ होला,
1300 नै हो सर।
1300 हो, तर 5000 कि कति पुऱ्याउने भनेको छैन अहिलेको नयाँ सरकारले 5 वर्षमा। जम्मा हेर्नुहोस् त 5000 भनेको जम्मा 5-6 लाख रुपियाँ नेपाली हुन्छ वार्षिक आम्दानी प्रति व्यक्ति आय हो क्या यो जिएनआई भनेको। हुन त अब धेरै कमाउने थोरै कमाउने हुन्छ, समग्रमा देशलाई हिसाब गर्दाखेरि कति एउटा व्यक्तिले एभरेजमा कति कमाउँदो रहेछ भन्दाखेरि हेर्नु भने कोरियामा जम्मा 1960 सालमा $80, $80 भनेको कति होला र? अब अहिलेको मूल्याङ्कन गर्ने हो भने कति रुपियाँ भयो? 800 यति रुपियाँ थियो अरे होइन। तर 2080 भनेपछि अहिले कति? 800 होइन नि, 800 हो, $100को 10,000, 8,000, 8,000, 8,000 होइन, नेपाली 8,000 मात्रै थियो अरे वर्षमा एउटा कोरियनले कमाउने भने 8,000।
800 धेरै हुन्छ सर।
तर 2024मा आएर कति भयो हेर्नुहोस् त, $36,745 भनेको मतलब एभरेजमा कोरियनले कति कमाउँदो रहेछ भने 12 तिया 36। यहाँहरूको पनि मिल्छ नि, ओभर टाइम गर्नु भने लगभग 30 लाख रुपियाँ थाप्नुहुन्छ, त्यो भनेकै ठ्याक्कै यति पुग्छ है, यति छ प्रति व्यक्ति आयो। कति धेरै हो यो भनेको, महिनाको 3 लाख रुपियाँ भनेको डलरद्वारा याक लगभग 459 गुणा चाहिँ वृद्धि भयो होइन। उही भनेको अब यसको ऊ हो परिभाषा भन्नु खोजेको। छोटो समयमा को अवधिमा ख्यङजेगा अर्थतन्त्र छक्क पर्ने जत्तिकै छिटो विकास वृद्धि सङ्जाङ भएकोले गर्दा यसैलाई हानगाङे खिजक भनेको। हान नदीको चमत्कार भन्ने यो शब्द किन भएको भने हानगाङले केही रोल खेलेको होइन कि कोरियाको राजधानी सौल भयो, अनि सौलको बिचबाट बग्ने नदी चाहिँ हान नदी भएको कारणले गर्दाखेरि अनि यसरी विकास हुन सुरु गरेपछि चाहिँ अनि यसलाई चाहिँ हान नदीको चमत्कार भनेको। यो चाहिँ कहाँबाट आएको भने राइन नदीको चमत्कार भन्छ कि, राइन भ्याली मिरेकल भने जर्मन विकास हुनुमा के को छ भन्दा त्यो राइन नदी भन्छ, त्यही परिभाषालाई लिएर कोरिया विकास हुनुमा चाहिँ हान नदीको चमत्कार भन्छ। फेरि हान नदीमै केही भएकोले गर्दा चमत्कार भएको होइन, साङ्केतिक अर्थ मात्रै हो है। तल आउँछ अहिले। अब हेर्नुहोस् अर्थतन्त्रको वृद्धि हुन थाल्यो। अब यहाँ पनि केही पनि छैन, खानान भनेको क्वेसन सोध्ने खालको केही पनि छैन। गरिबीलाई जितेर राम्रोसँग सारा बोगेत्ता, राम्रोसँग म जीवनयापन गर्नेछु भन्ने कोरियालीहरूको विजी भनेको मनसाय। ल हेर्नुहोस्, मनसाय मात्र थिएन, उनीहरूको नोरेक पनि थियो। अनि उच्च ख्योयुक यल, यो महत्त्वपूर्ण छ। कसरी कोरियाको विकासलाई के कुराले आगो सल्कायो त भन्दाखेरि शिक्षाको उत्साह, ख्योयुक यल भनेको ताप होइन, हानगुगे ख्यङजे सङजाङुल इकुरत्ता सोध्यो भने यो भन्दा हुन्छ होइन। हाङ्गुगे ख्यङजे सङजाङे इयुगा मोयो भनेर सोध्यो भने यहाँले केही पनि याद आएन भने हाङ्गुगिने उइजी भन्न पनि सक्नुहुन्छ, नोरेक भन्न सक्नुहुन्छ। सबैभन्दा राम्रो चाहिँ ख्योयुक यल मात्र भन्यो भने पोइन्ट आइहाल्यो। हाङ्गुगे ख्योयुक यल कोरियाको अब शिक्षाको उत्साह, ख्योयुगुल थोङे शिक्षा मार्फत खिसुरुल फ्योन। अब के भयो भने शिक्षा छ भने मान्छेले के सिक्ने हो भने त्यो शिक्षा प्रयोग गरेर सिप सिक्ने हो। उसुवान भनेको उत्कृष्ट नोदोङ्न्य श्रमको क्षमता तकपुनेले गर्दा पाल्ली सङ्जाङ हाल्छु इसत्ता छिट्टै विकास गर्न सक्यो। कोरियालीहरू एकदम स्किल्ड हुन्छ नि, मेसिनिङ लाइनमा काम गर्नुभएको छ नि, यहाँलाई थाहा छ। अब यो चाहिँ जिफ्यो भनेको चार्ट हो। अब यसबाट केही क्वेसन आउँदैन होइन। 2011 सालमा चाहिँ 1 ट्रिलियन डलर चाहिँ के गरेको भने व्यापार गरेको हो। अनि 8औं स्थान हासिल गरेको थियो त्यतिखेर कोरियाले, 8औं स्थानलाई 1 ट्रिलियन डलर बिक्री गरेर होइन स्तर चाहिँ गरेको थियो। 2017 सालमा 30,000 डलर थियो जिएनआई, अघि हामीले हेरेको प्रति व्यक्ति आयो भनेको यति 30,000 डलर थियो। त्यसपछि 18 सालमा आएर के भने सेगेस विश्वमा 7 नम्बरमा यनगान भनेको वार्षिक सुचुल एक भनेको निर्यात रकम चाहिँ कति भन्दा 6,000 करोड डलर चाहिँ अब कटाएको रहेछ। यो पनि अब कण्ठ गरेर हामी बिर्सिहाल्छौँ होइन।
2022 सालमा चाहिँ प्रति व्यक्ति आय चाहिँ $35,000 चाहिँ दोल्फा आधा भनेको कट्नु, सरपास भन्नु भन्छ अङ्ग्रेजी भाषामा, यो भनेको यही हो है। 11 सालमा चाहिँ के रहेछ भने $1 ट्रिलियन चाहिँ व्यापार गरेको। अनि 2017 सालमा प्रति व्यक्ति आय $30,000 रहेछ। पछि गएर 2022 18 19 20 5 वर्षपछि हेर्दाखेरि $35,000 पुगिसकेको रहेछ। अब अहिले त अझै 45,000 कि कति पुगेको छ जस्तो लाग्छ मलाई। 18 सालमा चाहिँ के भएर रहेछ भने विश्वमा वार्षिक अनुसार हेर्दाखेरि 7औं नम्बरमा परेको रहेछ। भनेको मतलब कस्तो होला त हेर्नुहोस् त, अमेरिका चाइना जस्ता देशहरूलाई सँगै राखेर हेर्दा पनि कोरिया जस्तो सानो राष्ट्र, नेपाल 1,47,000 हो भने कोरिया भनेको जम्मा 79,000 मात्रै हो, सानो छ कोरिया। यस्तो कोरिया चाहिँ विश्वमा 7औं ऱ्याङ्किङमा आएको अरे, त्यत्रो उसले एक्सपोर्ट गर्यो। अब अहिले रामेन एक्सपोर्ट हुन्छ, किम एक्सपोर्ट हुन्छ, किम्ची नै कति खर्ब डलरको एक्सपोर्ट हुन्छ अरे कि कोरियामा। नेपालमै किम्ची त्यत्रो खपत भइरहेछ अरे, रामेन त्यत्रो महँगो छ, त्यो पनि मान्छेहरू अहिले रामेन खान पछि हट्दैनन् होइन। अब यहाँ हेरौँ, हाङ्गुगे ख्यङजे थुक्चिङ, कोरियाको अर्थतन्त्रको विशेषता के छ भने 현재 한국의 산업 구조는 औद्योगिक त्यो संरचना चाहिँ छेजोअपको सर्भिस अप, यो है दुईटा याद गर्नु होला, नोङअप आउँदैन। कोरियाको त्यो अर्थतन्त्रको यो के भन्छ औद्योगिक संरचना हेर्नुभयो भने मेन चाहिँ के के लिन्छ भने उत्पादन र सेवा हो। उत्पादन भनेको त अब सबै हजुरहरू कम्पनीमै हुनुहुन्छ, सेवा भनेपछि टुरिज्म क्षेत्र क्या, कोरिया पनि टुरिज्ममा टन्नै आउँछ। अनि होटलहरू, रेस्टुरेन्टहरू यिनीहरू सबै सर्भिस हबभित्र पऱ्यो। जुछुक भनेको मुख्य पिलर पुरा गरिरहेको क्षेत्र हो रे। अनि हान्गुगुन छमदान भनेको हाई टेक्नोलोजी सानप, सिलिकोन भ्याली सुन्नु भएको छ होला, फान्ग्यो भन्ने सहरमा छ है, 경기도को सङनाम फान्ग्यो भन्ने सहरमा छ, त्यतातिर कम्पनी त्यति हुँदैन। सिलिकोन भ्याली भन्छ, यस्तो त्यस्तोतिर घुम्न जाँदाखेरि राम्रो, धेरै ज्ञान पाउनुहुन्छ। त्यस्तो उच्च हाई टेक्नोलोजीको उद्योग छेपुम सामानको सुछुल जुङ्गारो, यो एक्सपोर्टको वृद्धिले गर्दा के भयो भने व्यापारमा एकदमै खाङ्गुक भयो, एकदम खाङ आधा खाङ्गा नारा भन्नु चाहिँ एकदम शक्तिशाली देश भयो। अहिले सुन्नु भएको छ होला चिप सबै अब एनभिडियाको चिप पनि त्यही भएर अस्ति कोस्पी भन्छ नि, कोरियाको सेयर मार्केट बुम भएको थियो, बुम डबल भएको थियो एकैचोटि। त्यतिखेर मान्छेले किनेर डबलमा बेच्न सक्थ्यो बेच्नेहरूले। एनभिडियाको साउ त्यो जेसन वाङ आएर के भन्यो भने अब चिप कसले बनाउँछ भने कोरियाले बनाउँछ भनेपछि त्यसपछि चाहिँ कोरियाको एकदम हाई ऊ भएको थियो है डिमान्ड। 1996 सालमा के भयो भने अब यो ओइसिडीमा दर्ता भयो। ओइसिडी भनेको चाहिँ आर्थिक ह्यम्न्यक भनेको अब यो सम्झौता भइहाल्यो, कोअपरेसन भन्छ, खेबाल भनेको विकास संस्था, ओइसिडीमा चाहिँ कोरिया दर्ता भयो 1996 सालमा। अनि 2009मा चाहिँ के हुन्छ भने फेरि यो ओइसिडीभित्र पनि यो डिएसी भन्ने हुन्छ एउटा, खेबाल वन्जो उइवनहे भन्ने हुन्छ। यो खेबाल भनेको चाहिँ विकास, वन्जो भनेको सहयोग समिति हुन्छ। अब यो चाहिँ सुरुमा ओइसिडीमा दर्ता गरेर उसले सहयोग लियो कोरियाले। अब 2009मा पुगेपछि के भने उसले अरू देशहरूलाई सहयोग गर्न थाल्यो, त्यसको लागि चाहिँ यसमा दर्ता हुनुपर्छ क्या। पहिला आफू सहयोग लियो, अब उसले के भन्यो भने होइन अब हामीले अरू देशलाई सहयोग गर्नुपर्छ, यहाँ त्यही भनेको छ। होइवन गुकुरो, होइवन भनेको सदस्य भयो, मेम्बर राष्ट्रको रूपमा छलचङद्वय निर्धारण गरेर 2010देखि छङ्सिगुरो औपचारिक रूपमा चाहिँ क्रियाकलाप गरिरहेको छ। यसको काम के हो भने यहाँ हेर्नुभयो भने सेगे विश्वको छोरो, विश्वको सबैभन्दा फर्स्ट सहयोग पाउने देशबाट सहयोग दिने देश भएर 6 खेबाल भनेको न्यून विकास राष्ट्रहरूको आर्थिक वृद्धिको लागि सहयोग गरिरहेछ। कोरिया विश्वमा यस्तो देश हो रे कि जसले सहयोग लियो पहिला उसले बिचरा, पछि के भयो भने उसले 1996तिर लियो, अमेरिकाबाट पनि टन्नै पैसाहरू लिएछ उसले ऋणको रूपमा, तर अहिले चाहिँ ऊ सहयोग गर्ने देशहरूको रूपमा भइरहेछ। विश्वमै यस्तो पहिलो देश हो रे यो कोरिया। 6 खेबाल भनेको न्यून विकसित। नेपालमा पनि अस्ति साइबर ब्युरोको लागि 2 खर्ब लगानी गरेर यहाँ सामाखुसीमा चाहिँ साइबर पुरै बनाएको छ कि, साइबर ब्युरो खडा गरिदिएको छ उनीहरूले, 2 खर्ब भनेको छ। ल हेरौँ अब यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नेमा यहाँले कति बुझ्नु भने थाहा भइहाल्छ। 짧은 시간 동안 한국 경제가 아주 빨리 성장한 것을 डडडट रागो हान्दा के भनेर भनिन्छ?
한국의 기적.
हान खाङे किजक है, हानगाङे किजक।
예, 한, 다시, 한강.
बुझ्नुभयो होइन त किन हान नदीको चमत्कार भनेको कारण चाहिँ के रहेछ भन्दाखेरि साङ्केतिक अर्थ। छोटो समयमा कोरियन अर्थतन्त्र हजुरहरूले इन्डेक्स हेर्नु भने यस्तो उडेको छ कि कोरियाको अर्थतन्त्र। त्यसैले मैले यहाँहरू ठाउँमै हुनुहुन्छ भने त्यसै भनेको होइन नि, काम गर्दाखेरि अल्छी लाग्छ, देखिँदैन अहिले, पछि देखिन्छ है। अध्ययनले मान्छेलाई धेरै कुरा देख्ने गराइदिन्छ।
한국의 산업 구조는 कोरियाको औद्योगिक संरचना चाहिँ के र के मिलेर बनेको हुन्छ, मुख्य पिलर के कुन कुन उद्योग भनेर पढाएको थियौँ अघि हामीले?
제조업 와 서비스.
제조업 서비스.
छेजो अप र सबिसु अप है। अब नोङ अप चाहिँ त्यतिर आउँदैन, नोङ अप चाहिँ त्यही कोरियामै खपत हुन्छ कि उनीहरूले युज गर्छन् धेरै। छाल सारा बोगेत्तानन हाङ्गुगिने डडडट डडडटले गर्दा हाङ्गुगे नोफुनको श्रेयले गर्दाखेरि कोरियाको अर्थतन्त्र छिट्टो विकास भयो। के र केले गर्दाखेरि भनेको थियो हामीले?
능력,
위치, 노력,
교
एउटा उइजी,
교육,
교육열 교육열
नोर्यक होला एउटा, अनि सबैभन्दा महत्त्वपूर्ण ख्योयुक यल
능력, 한국
교육, 열,
열.
교육기관.
है। उइजी भनेको मनसाय र कोसिस, अनि अन्त्यमा चाहिँ के भन्दाखेरि उच्च शिक्षाप्रतिको उत्साह। अब यस्तो खालको क्वेसन आउने होइन, जस चारवटा मध्ये एउटा छान्ने हो हामीले, थाहा पाइहाल्नुहुन्छ। कोरियाले चाहिँ 2009 सालमा ख्यङजे हेमन्यक खेबाल खिगु भनेको यही हो होइन। अर्थतन्त्रको यो अब सम्झौता विकास संस्था ओइसिडीमा डडडट गरेर होयोन गुगुरो ख्यलचुङ देय निर्धारित गरेपछि सेगे छोइ छोइ, अब संसारको सबैभन्दा फर्स्ट छोइ छो भनेको फर्स्ट सहयोग लिने देशबाट सहयोग दिने देश भयो भने के भनेको छ यसलाई? यो हो यो। अब यहाँले कण्ठ गरी हिँड्नु पर्दैन।
개발
खेबाल वन्जो, यो वन्जो भन्ने शब्दबाट याद गर्नुभयो हुन्छ उयो भने है। यो चाहिँ विकास सहयोग समिति हो क्या, समिति ओइसिडी भित्रको डिएससी। पहिला उसले सहयोग मात्र लिन्थ्यो, तर डिएससीमा गएर अब के गर्छ भने उसले 6 खेबाल खुक्काहरूलाई चाहिँ सहयोग गर्छ है। यति कुरा याद गर्नु पर्यो नर्मली। तर यहाँबाट क्वेसन आएको मलाई थाहा छैन है। ल, हानगुगे खुम्युङ खिगवान, कोरियाको अब खुम्युङ भनेको के होला? मान्छेलाई सबैभन्दा बढी लोभ लाग्ने के हो? लिएर जान सक्ने त होइन, पैसा हो, पैसा।
पैसा, पैसा।
ल पैसा।
यस भोलि सकिँदैछ।
खुम्युङ भनेको फाइनेन्स, हामी ठेट नेपालीमा वित्तीय भन्छौँ नि होइन, व्यावसायिक भाषामा वित्तीय संस्था भन्छौँ, यसो याद गर्ने होला। अब वित्तीय संस्थामा के छ भने वित्तीय संस्थाको किसिमको बारेमा भनेको छ, यही मात्र हेर्दाखेरि हुन्छ, हामीलाई चाहिने यही नै हो। यहाँनिर हेर्नु भने धेरैवटा छ।
पढ्न यस्तो रहेछ, पढ्न चाहिँ पर्ने रहेछ।
ल अलिकति डिस्टर्ब भयो भने माइक उ गरिदिनु ल।
गाई न गाई आफूलाई पनि काम लाग्छ।
ल यहाँ हेर्नुहोस्, यो हो भनेको छ। अब फाइनेन्सियल इन्स्टिट्युसनहरू, वित्तीय संस्थाहरूको,
हामीले बिर्सिन्छ, हामी भ्याउँदैनौँ, व्यस्त हुन्छ होइन, त्यही भएर बिस्तारै बिस्तारै आज एउटा भोलि एउटा
ओ माइक माइक माइक।
ल माइक बन्द गरिदिनु दिपकजी, दिपकजी यसलाई म
छोड्नु भएन क्या। छोडी।
ल हेर्नुहोस् त। अब खुम्युङ खिगुवाने छोङ्न्यु वित्तीय संस्थाहरूको किसिममा हेर्नु भने सिजुङ उन्याङ भनेको यो चाहिँ के हो भने वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क भनेर भन्छौँ हामी, यो हो है। अब छनगुक भनेको देशभरि ठाउँ ठाउँमा, छिजम भनेको यसको शाखा कार्यालय धेरै भएर सल्सिदिएछ, जडान गरिएको भएर प्रयोग गर्न सजिलो छ। यसमा बुझ्नुपर्ने केही छैन। जो सिजुङ उन्याङ भनेको के हो भने कमर्सियल ब्याङ्क, सी ब्याङ्क भन्छ नि हामी, क वर्गको भन्छौँ। नेपालको कुरा गर्नुहुन्छ नि न्याबिल, ग्लोबल, सनराइज इत्यादि कति छ। कोरियाको सिनान ब्याङ्क, खुङमिन भनेको आइबिके ब्याङ्क, हाना ब्याङ्क, उरी ब्याङ्क, छेल उन्याङ, अब यिनीहरू भए है। खियब भनेको चाहिँ आइबिके हो क्यारे, खियब भनेको चाहिँ आइबिके ब्याङ्क भयो, यिनीहरू छ। सिटिजन ब्याङ्क भयो खुङमिन ब्याङ्क भनेको। अब यो भइहाल्यो। अब छिबान उन्याङको बारेमा हेरौँ। छिबाङ उन्याङ भनेको क्षेत्रीय ब्याङ्क। क्षेत्रीय ब्याङ्क भन्ने बित्तिकै यहाँ हेर्नु त थाहा पाइहाल्नुहुन्छ, ख्यङनाम भनेको छ। ख्यङनाम क्षेत्रको नाम राखेको हुन्छ। नेपालको जस्तो कुरा गर्नुहुन्छ भने कर्णाली विकास ब्याङ्क, कर्णालीको ठाउँको लागि विकास गर्ने भन्ने अर्थमा खोलेको हो। नर्मल मान्छेले पनि पैसा राख्छन् कर्णाली बाहेकका क्षेत्रहरू पनि, तर त्यो ब्याङ्क चाहिँ त्यहाँको उद्देश्यको लागि खोलेको। ख्वाङजु उन्याङ, छलनामदो ख्वाङजु, बुसान ब्याङ्क, छनबुक ब्याङ्क, छेजु ब्याङ्क, यिनीहरू भए, यिनीहरू क्षेत्रीय ब्याङ्क भए। अब यसको के भनेको छ भने छियक ख्यङजे फाल्चन, यी यहीँ लेखाएको छ। त्यो क्षेत्रको अर्थतन्त्रको विकासमा आवश्यक पर्ने छागुम भनेको पुँजी, क्यापिटल भन्छ नि होइन, आर्थिक भाषामा पैसा भन्नु खोजेको क्या, पुँजी भन्छ, त्यही हो। खुङ्गुप भनेको आपूर्ति गर्नको लागि छुँदैन मुख्य उद्देश्यद्वारा सल्लिप भनेको खडा गरेको ब्याङ्क, बुझ्नुभयो। छिबाङ उन्याङ भनेको यही हो, छिय ख्यङजे फाल्चन, यति तिनवटा कुरा याद गर्नु त्यो क्षेत्रको अर्थतन्त्रको विकासको लागि। अब सिजुङ उन्याङ भन्ने बित्तिकै सक्यो, यो त सबै नै भयो, यसो कमर्सियल ब्याङ्क भए राष्ट्र कोरियाभरि भएको है, यो भनेर भनेको छ। यो पर्दैन होइन, यो के के भनेको छ थप यहाँबाट सोध्ने पनि होइन। अब नोङह्याप भनेको कृषि, एनएच ब्याङ्क हुन्छ नि, कृषिमा हुनुहुन्छ हजुरहरू, हजुरहरूको कार्ड नै एनएचमा हुन्छ, नोङह्याप ब्याङ्क हुन्छ। सुयप भनेको अब हाम्रो माछा मार्नेमा नेपालीहरू काम गर्दैनन्, मत्स्य सहकारी ब्याङ्क, उनीहरूको चाहिँ सुयप हुन्छ, एसएच हुन्छ जस्तो लाग्छ मलाई है। यसको एनएच हुन्छ, यसको एसएच हुन्छ। अनि उछेगुक भनेको हुला कार्यालय। अब यिनीहरू चाहिँ के हुन् भन्दाखेरि वाणिज्य ब्याङ्क चाहिँ होइनन्, यहीँ लेखा छ, यसलाई मेटौँ, फोहोर भयो साह्रै।
ल हेर्नुहोस् है, अब के हो भने यो कृषि ब्याङ्क, त्यसपछि मत्स्य सहकारी ब्याङ्क माछा पालन, अनि यो यिनीहरू चाहिँ सिजुङ उनेगुन हानिजी मान, यिनीहरू चाहिँ अब कमर्सियल ब्याङ्क होइनन् होइन। हनगुगे छिजमी माना, यिनीहरूको पनि के छ भने शाखा चाहिँ धेरै छ। 편리하고 안정성도 높다। अब यसको पनि के छ भने अलिकति सुविधाजनक पनि छ अनि यसको अलिकति सुरक्षा स्थिरता पनि उच्च राम्रै छ भन्न खोजेको। हुन चाहिँ कमर्सियल ब्याङ्क होइन, अब सबैभन्दा उच्च त यो कमर्सियल ब्याङ्क भएर ऱ्याङ्किङमा आयो भने होइन। त्यसपछि यो यिनीहरू हुने यो त छुट्टै अन्तर्गत पर्यो, जस एनएचहरूभन्दा माथि चाहिँ कमर्सियल ब्याङ्क पर्छ, यो छुट्टै पर्यो, क्षेत्रीय ब्याङ्क पर्यो। अब यो छछुक उनेङ, छछुक भन्ने शब्दबाटै बुझिसक्नु भएको छ, पैसालाई के गर्ने होला, छछुक गर्ने, बचत गर्ने, बचत ब्याङ्क हो।
बस।
पहिला नाम हेरौँ, चुङकोन होइसा। चुङकोन होइसा भनेको के हो?
Share company, share.
share company, धितोपत्र, bond भनेर भन्छ यसलाई, धितोपत्र कम्पनी भन्छ नेपाली भाषामा चाहिँ। यसलाई चाहिँ सेयर मार्केट सम्बन्धी काम गर्छ। होम भनेको बुझिहाल्नुहुन्छ इन्सुरेन्स हो। हानगुक भनेको अब कोरिया ब्याङ्क है, केबी भन्छ के भन्छ हानगुक ब्याङ्कलाई। यो चाहिँ नेपालको तुलना गर्नु भने चाहिँ एनआरबी जस्तो, नेपाल राष्ट्र ब्याङ्क जस्तो पैसा छाप्छ यसले। याद गर्नुपर्ने ब्याङ्क यो हो मुख्य, हानगुक उन्याङ, सजिलो छ। अब यहाँनिर हेर्नुभयो भने छछुक उन्याङमा के हुन्छ भने सिजुङ उन्याङबुदा खुम्नी भनेको ब्याज है, ब्याज इजा पनि भन्छ, खुम्नी। ब्याजदर उच्च भए तापनि छ्युमोगा छाकको। अब यो ब्याङ्क कस्तो छ भने कमर्सियल ब्याङ्क जस्तो ठुलो छैन, यसको स्तर सानो छ। अनि के छ भने आन्जङसँगी चोकुम तरजिन्दा, ब्याज हाइदिन्छ तर सुरक्षा घट्यो, फाइनेन्स जस्तो भनौँ न, ठ्याक्कै फाइनेन्स। छछुक उन्याङ पैसा धेरै आउने भयो, फाइनेन्समा त धेरै दिन्छ नि त। चुङकोन होइसा भनेको धितोपत्र कम्पनी। अब यो गर्ने भने यो छुसिक भनेको सेयर, सेयर वा छेक्वन भनेको त्यही अब बोन्ड डिबेन्चरहरू के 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 भन्छ तिनीहरू मार्फत अझ धेरै इक भनेको फाइदा चाहिँ लिन सकिन्छ, तर सुरक्षा त झ्वात्तै घट्यो होइन। सेयर मार्केट त डेन्जर हो नि, नेपालको सेयर मार्केट मात्रै 10% क्याप लगाइएको छ कि, American share market, Korean share market त वात वातै घट्छ कि, मलाई त राम्रोसँग थाहा नभएको हुनसक्छ। कोरियन अमेरिकन मार्केट स्वाट्टै घट्छ नि होइन। नेपाल चाहिँ 30% राखेको छ, नेपाल चाहिँ 15% बनाए बल्ल होइन।
कोरियन 30% छ होला सर। 30%।
30% घट्नु भनेपछि त 3 दिन घट्यो भने सिद्धियो नि त, माइनसमा पनि जान्छ क्या अरे होइन। नेपालको त माइनस जाँदैन क्या अरे, सिद्धिएपछि सिद्धियो।
जाँदैन।
यो वाला छ। नेपालको माइनस सिस्टम छैन नि, जस्तो सेयर त मसँगै हुन्छ, जिरोै भए पनि त्यो किता त मसँग रह्यो नि, उनीहरूको त्यो माइनस जाँदो रहेछ कि पुरै।
मेरो।
बिमा कम्पनी, ल त्यो आउट टपिक कुरा हो। अब यो बिमा गर्ने कम्पनी हो। मिरे छिलब्याङ भविष्यको रोग अनि सागो दुर्घटना आदिको लागि थेबी भनेको तयार गर्नुको निम्ति बिमा गर्ने ठाउँ। अब यो त थाहा भइहाल्यो। अनि कोरियन ब्याङ्क भनेको यो याद गर्नु होला, गणतन्त्र कोरियाको छुङाङ भनेको केन्द्रीय ब्याङ्क हो। यसले के गर्छ भने वाफे फारेङ गर्छ है, यो शब्दलाई याद गर्नु होला, वाफे फारेङ। बुक छ भने लाउनुहोस्, यो नलागेको। मुद्रा जारी गर्ने ब्याङ्क यही हो, वाफे फारेङ भनेको चाहिँ यही नै हो। यो वाफे भनेको मुद्रा जारी, पैसा छाप्ने हो कि, नेपालको नेपाल राष्ट्र ब्याङ्क जस्तै हो। खुम्युङ सिस्टम भनेको वित्तीय सिस्टमको आन्जङ सुरक्षा आदिलाई खिनुङ सिपलाई उसले चाहिँ के गर्छ भने सुहेङ भनेको लागू गर्छ, सम्पादन गर्छ, उसले नै कन्ट्रोल गर्छ। नेपालको पनि कन्ट्रोल गर्छ नि, लिक्विडिटी खिच्यो भन्छ नि नेपाल राष्ट्र ब्याङ्कले, अरू ब्याङ्कहरूमा पैसा धेरै जम्मा भयो भने खतरा हुन सक्ने भएर गएले उसले पैसा सबै तानिदिन्छ, कति कति अर्ब तानिदियो भन्छ नि, उसले तानेर राख्छ क्या पैसा आफूले। त्यो भनेको हानगुक उनेङ है। यतिमा याद गर्नुपर्ने सिजुङ भनेको कमर्सियल ब्याङ्क, यसमा याद गर्नुपर्ने केही नै छैन। अनि जिबाङ भनेको क्षेत्रको विकासको लागि छियक ठङ्जे फाल्चन याद गर्नुहोस्। नोङयप सुयब र उछेकुक यिनीहरू पनि राम्रै हुन्, तर यिनीहरू चाहिँ अब केही यो नोङयप भनेको कृषिको लागि, सुयब भनेको माछाको लागि, अब उछेकुकबाट त्यस्तो खासै गरिँदैन, तर यिनीहरू पनि सुरक्षित नै छ, ठिकै छ। अनि जछुक भनेको चाहिँ के भन्छ बचत ब्याङ्क भयो, फाइनेन्स बुझ्नुहोस् ठ्याक्कै। खुम्नी इजा धेरै दिन्छ, ब्याज धेरै दियो, तर सुरक्षा भन्न सकिँदैन। सुङ्कन होइसा भनेको धितोपत्र बोर्ड भइहाल्यो, नेपालको नेप्से भने जस्तो यो त्यही हो, धितोपत्र कम्पनी, सेयर बजार किन्ने, डिबेन्चरहरू किन्ने। होम होइसा भनेको बिमा कम्पनी, बिमा कम्पनीले बिमा गर्ने काम गर्छ, केन्द्रीय ब्याङ्कले चाहिँ वाफे फारेङ गर्छ, यति याद गर्नु होला। अब छछुक साङफुङको बारेमा अस्ति हामीले कहाँ पनि हेरिसकेका छौँ, उसमा छङ्बो मुनामा हेरेका छौँ है, त्यो हेरेको छ भने यो हेर्नु त पर्दैन, यसमा अलिकति फरक तरिकाले देखाएको छ। अब हेरिदिउँ यो पनि। फोथोङ भनेको सामान्य येगुम, सामान्य खालको येगुम भनेको डिपोजिट। येगुम र छक्कुममा फरक छ है, यो दुईटा येगुम रहेछ, यो छक्कुम हो। अस्ति हामीले कुन कुन पढ्यौँ? छायु एउटा थियो, छायु छक्कुम र कुन चाहिँ थियो छङ्बो मुनुवामा, याद आउँछ कसैलाई? स्वतन्त्र थियो अनि एउटा चाहिँ के थियो, त्यहाँबाट चाहिँ आउँछ है क्वेसन, यहाँबाट भन्दा पनि यो अलि एकुरेट छैन यहाँको। जहिले सुकै स्वतन्त्र रूपमा येगुम आगो डिपोजिट गरेर झिक्न सकिन्छ, यही त सामान्य डिपोजिट भइहाल्यो, बुझिहाल्छौँ हामी। छङ्गी भनेको नियमित रूपमा डिपोजिट गर्ने, किगानगुवा खुमेगुल मिरी छङ्गे दुगो, अब अवधि र रकमलाई पहिले तोकेर खुन्दोनुल हान्क बने ठुलो रकमलाई एकैचोटि डिपोजिट गरेर इजा पाउने भनेको छ। अनि छङ्गी छक्कुम भनेको छ अर्को, नियमित बचत भनेको छ, थोरै थोरै मात्रामा कुजुन येगुम आगो थोरै रकम चाहिँ नियमित रूपमा चाहिँ डिपोजिट गरेर मान्गिल त्यसको समाप्त मितिमा एकैपटक खोज्ने भनेर भनेको छ। ठ्याक्क योसँग जुत्छ क्या त्यो, यो र यो अलि फरक छ है। त्यस यो अनुसार बुझ्न चाहनुहुन्छ भने यस्तो भनेको डिपोजिट मात्रै हो यो, जहिलेसुकै पैसा राख्ने जहिलेसुकै झिक्ने, डिपोजिट, नर्मल डिपोजिट। अब यो छङ्गी येगुम भनेको चाहिँ हाम्रो फिक्स डिपोजिट जस्तो भयो होइन, पहिले तोक्ने संस्था र रकमलाई पहिले तोक्ने अनि ठुलो रकम हाल्ने अनि त्यसपछि त्यसको उ लिने। अब छङ्गी जक्कुम भनेको चाहिँ फाइनेन्सियल सिस्टम हो, थोरै थोरै रूपमा हरेक महिनामा चाहिँ डिपोजिट गर्दै जाने अनि त्यसको सकिने दिनमा चाहिँ एकैपटकमा खोज्ने भनेको छ। त्यो बुझिहालिन्छ क्वेसन देखेपछि है। अब अर्को महत्त्वपूर्ण भनेको यो हो, खुम्यङ सिलम्यङजे भन्ने यति मात्र याद गर्नुभयो भने पनि एकदमै महत्त्वपूर्ण छ यो माथिको टाइटल मात्रै। खुमयुङ भनेको वित्तीय भयो, सिल्चे भनेको वास्तविक, म्यङ भनेको नाम, जे भनेको छेदो। भनेको मतलब कोरियामा होस् नेपालमा होस् प्राय ठाउँहरूमा यही सिस्टम लागू गरिएको छ। वित्तीय वास्तविक नाम प्रणाली भन्न खोजेको मतलब अर्काको नामबाट खाता खोल्न पाइँदैन, अनि मेरै नाम भए पनि स्पष्ट हुनु पर्यो, क्लियर हुनु पर्यो, त्यो भन्न खोजेको है। खुम्यङ सिल भनेको वास्तविक, म्यङ भनेको नाम, छे भनेको छेदो प्रणाली, वित्तीय वास्तविक नाम प्रणाली। सायद अब पहिला पहिला पुरानो समयमा अर्काको नामबाट पनि खाता खोल्न मिल्थ्यो कि अरे, तर अब अहिले त्यो सिस्टम छैन। त्यो भनेको कोरियामा चाहिँ मोदुन खुम्युङ खरेरो सबै वित्तीय कारोबार लेनदेनलाई आफ्नो नामद्वारा गर्नुपर्छ, यही भने हो। अर्काको नाम यहाँ सापटी लिएर प्रयोग गर्न मिल्दैन, यो हामीलाई थाहा भएको कुरा, छोडिदिउँ यसलाई। छबल भनेको सजाय पाइन्छ। अनि आफ्नो खाता बनाउनुको निम्ति पनि आफ्नै परिचय पत्र चाहियो, सिनबुन्जुङ चाहियो, यो हामीलाई थाहा छ, यो बारेमा हामीले थाहा छ। त्यसपछि पासपोर्ट वा विदेशी दर्ता चाहिँ चाहिन्छ हामीले खाता खोल्नको लागि। विदेशी दर्ता छैन भने पासपोर्टले पनि खोल्न मिल्छ, यति नै हो। यसको याद गर्नुपर्ने भनेको यही हो मेन। यो भनेको चाहिँ के हो भन्ने हुन्छ नि त, वित्तीय वास्तविक नाम प्रणाली। ल त्यसपछि अब येगुम्जा फो छेदो, अब के गरेको छ भने कोरियामा येगुम भनेको त पैसा निकाल्नुलाई डिपोजिटलाई विथड्रलाई के भन्छ कोरियन भाषामा छुलगुम भन्छ, अनि पैसा डिपोजिट गर्नुलाई येगुम भन्छ। यो जा भनेको नाम, बचतकर्ता डिपोजिटकर्तालाई संरक्षण गर्ने नीति छ कि कोरियामा, नेपालमा पनि छ नि त होइन, कति 5 लाख रुपियाँ कि कति त सरकारले जमानत बसेर दिन्छ नि, थोरै छ निकै नै। अब कोरियामा धेरै छ। हेर्नुभयो भने वित्तीय संस्थालाई इयोङ हानन प्रयोग गर्ने सारामदुरी मानिसहरूले आन्सिम भनेको ढुक्क भएर येगुम हाल्छु इत्तोरो बचत गर्न सक्ने गरेर बनाएको प्रणाली हो। खुम्युङ खिगुवाने ब्याङ्किङ संस्थामा मुन्जेगा सेङ्गिल ग्यङ, यदि त्यहाँ समस्या उत्पन्न भयो भने येगुम फोम खोङसागा यो संस्थानले डिपोजिट बिमा संस्थानले येगुमुल त्यहाँ डिपोजिटलाई भुक्तानी गर्ने प्रणाली हो। तर अब यसको सीमा छ, कति छ त भने यहाँनिर हेर्नुभयो भने खुम्युङ खिगुवान भेल अब ब्याङ्किङ संस्था अनुसार फरक छ। वन गुम भनेको मूल रकम, वन भनेको मूल, खुम भनेको खुमेक रकम, र यसको ब्याज टोटलमा गरेर प्रति व्यक्तिले ओछन मानौँ भने नेपाली 50 लाख वनसम्म, कोरियन 5 करोड वन भयो ओछन मान भनेपछि सम्म संरक्षण पाउन सक्ने भयो। तर 25मा नियम चेन्ज भएको छ है, अहिले कति हो भनेर सोध्यो भने यो हो, यो भइसकेको रहेछ। सायद यो बुक 26को भए पनि त्यहाँ सरहरूले एडिट गरेको जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ के भइसक्यो भने 1 करोड नेपाली 10 करोड वनसम्म चाहिँ हजुरहरूको पैसा छ, ब्याङ्क डुब्यो भने मतलब भएन, यति चाहिँ भुक्तानी गरिदिन्छ। 10 करोड छ भने चाहिँ अब पाइएन, फेरि 9 करोड उड्ने भयो, 1 करोडसम्म चाहिँ पाइयो है। यसरी बुझ्नु पर्यो। यो यसैलाई डिपोजिटकर्ताहरूको संरक्षण सुरक्षा प्रणाली भनेर भन्छ। कति हो त भन्दाखेरि इरक वनकाजी भनेर याद गर्नुभयो भने हुन्छ। पहिलाको सोध्यो भने ठ्याक्कै ओछन मानव आदि यही नै हो है। त्यसपछि ल यो हेरौँ एकचोटि क्वेसन एन्सर गरेपछि यहाँहरूको बुझाइ थाहा भइहाल्छ। ल हेरौँ त, सिनान उनेङ भनेको के हो रे? सिनान खै
सिजुङ मुन्ने।
सिनान हो यो, गुड। सिजुङ उनेङ वाणिज्य ब्याङ्क, नागरिक ब्याङ्क, खुमिन ब्याङ्क, हाना ब्याङ्क आदि चाहिँ के ब्याङ्क हुन् त यिनीहरू?
वाणिज्य ब्याङ्क है।
सिजुङ
ल, देशभरि ठाउँ ठाउँमा सालसा भएर यो पढिसक्यो हामीले। खुम्युङ डटन मोदुन खुम्युङ खरेल फोनी नै इरुमुर, आफ्नो नामबाट गर्नुपर्ने त्यो प्रणालीलाई हामी के भन्छौँ? खुम्युङ
खुम्यङ सिलमङजे खुम्यङ सिलमङ
सिल्चे म्यङ छे भनेको छेदो। ल, येगुम्जा फो छेदो नुन बचतकर्ताहरूको संरक्षण प्रणालीले मूल रकम र ब्याज जोडेर खुम्युङ खिगान बेल्लो संस्था अनुसार इरिन्दाङ प्रति व्यक्ति छोइदे कति हो अहिले? अब इरक वान भन्नु पर्यो है।
अहिले इरक पहिला ओछन मानन।
यहाँ चाहिँ अब पुरानो राखे हो, ओछन पुरानो राख्दा ओछन मान भन्दाखेरि तिनवटा हुने भयो, अब यहाँ चाहिँ दुईवटा मात्रै हुने भयो। अब याद गर्नु पर्यो, तिनवटा भने ओछन मान हो, दुईवटा भने इरक वान हो, तर अहिलेको लेटेस्ट डाटालाई युज गर्छ, इरक वान नै राख्नुपर्ने हुन्छ है। फोजाङे जुन्दा डिपोजिट गरिदिन्छ। ल हेरौँ 19मा हेरौँ के रहेछ त। 19मा हेर्नु हो भने वैगुगिने खल्लिवा उइमु। अब हामी त विदेशी हो, अब हाम्रो अधिकार के छ, दायित्व के छ त, हामीले कस्तो कस्तो अधिकार पाइन्छ कोरियामा गएर होइन? अधिकारको सही प्रयोग गर्नु होला। अब अस्ति कति 2 करोड वन भन्नुभयो होइन? 2 करोड वन 20 लाख रुपियाँ,
हजुर
हजुर सर।
20 लाख नेपाली।
20 लाख नेपाली बिहे गर्नुहुन्थ्यो त 20 लाख नेपालीमा त। अनि ल
तर कम्पनी छोडेर भाग्नु भयो अरे।
अब त्यो झन् समस्या भयो नि, त्यो झन् समस्या भयो। 20 लाख रुपियाँ त उहाँले तिर्नै पर्थ्यो। अलिकति अब विदेशी निकायहरू गएर अलिकति हेल्प गऱ्यो भने घटाउनु त घटाउँथ्यो, त्यो 8-10 लाख रुपियाँसम्म ल्याउँथ्यो होला, घटाउँछ। तर अब भागिदिएपछि सिद्धियो, फेरि
अब एयरपोर्टमा तिर्नै पर्छ सर त्यसलाई।
परिहाल्यो नि इलिगल। त्यो त केसवाला त फेरि खोजेर अब डिपोर्ट गर्छ नि। अब पैसा तिर्न सकेन भने कम्पनीमा हाल्छ अनि खाताको पैसा चाहिँ यता लगाउँछ नि फेरि, त्यो होसियार गर्नुपर्छ।
हजुर।
अब मिसिन बिग्रियो भने पनि कस्तो नियम छ भने विदेशी कामदारले तिर्नुपर्ने नियम त छैन, तर कोही कोही साजाङनिमहरू फटा हुन्छ कि, त्यही भएर यो यस्तो किपहरू पढेको विद्यार्थी अलिकति स्ट्रङ हुन्छ भन्छ, त्यस्तो हुँदो रहेछ।
ए
म पनि एकचोटि त्यहाँ जाँदाखेरि त्यहाँ आइडीबाट उनीहरूले देख्दो रहेछ क्या त किप। ल सुरु गरौँ है, जोस होसियार गर्नु होला भन्नु खोजेको मात्रै हो। मेसिनहरू पनि बिग्रिहाल्यो भने केही फरक पर्दैन नसोच्नु, राम्रोसँग गरिदिनु, आफ्नो सकेको आफूले सेफ्टी अप्नाइदिनु, आफू पनि सुरक्षित हुने अनि कम्पनीको पनि हितमा गरिदियो भने आफूलाई फाइदै हुन्छ। अब विदेशीहरूको विमु कर्तव्य है, सुरुमा कर्तव्य हामी हेर्छौँ के छ भन्दाखेरि अब उइमु एउटा कर्तव्य नर्मल यही छ है, कोरिया छिर्नको लागि पासपोर्ट र भिजा चाहिन्छ, यही त हो नि। अब उहाँको भिजै खारेज हुन्छ जुन त्यो काण्ड गर्नुभयो। विदेशी दर्ताको हकमा के छ भने कोरियामा 90 दिनभन्दा बढी छोगो आधा नगाएर बसोबास गर्न चाहनुहुन्छ भने विदेशी दर्ता गर्नुपर्छ। जस्तो म आएँ भने हाम्रो त्यो जुन मल्टिपल लागे पनि जुन लागे पनि त्यो 90 दिनको मात्रै हुन्छ क्या, 91 दिन बस्न पाइँदैन। तर अब अरू कुनै भिजाबाट आएर 91 दिन बस्छु भन्ने थाहा छ भने पहिला नै 90 दिन बित्नुभन्दा अगाडि नै के गरिसक्नुपर्छ भने विदेशी दर्ता गर्नुपर्छ। तर म 90 दिनभित्र गइसक्छु भने पनि दर्ता गर्नु पर्दैन, यसलाई याद गर्नु होला। अब इपिएसको मामलामा उसले दर्ता गर्नै पर्यो, किनभने ऊ त कम्तीमा 1 वर्ष बस्छ त्यो भन्छ कि त्यो है। छेर्यो हारेमेन बसाइ गर्ने हो भने सम्बन्धित अध्यागमन विभाग, विदेशी कार्यालय अथवा यो विदेशी कार्यालय नै हो यो पनि, विदेशी दर्ता गर्नुपर्छ, यसमा केही पनि छैन। अनि छेर्युजी फ्यन्ग्यङ सिङ्गो बसाइ वासस्थान अहिले आफू बसिरहेको ठाउँ परिवर्तनको रिपोर्ट गर्नुपर्छ। छेर्युजीगा फ्यन्ग्यङ धेम्यन बसिरहेको ठाउँ परिवर्तन भयो भने छनिब इल्बुथ त्यो सर्ने मितिदेखि छनिब सिङ्गो भनेर हामीले पढेका छौँ, 15 दिनभित्रमा चाहिँ छेरुजी फ्यन्ग्यङ सिन्गोरुल हे हान्दा सरेको है। यो छनिब सिन्गो गरेपछि 15 दिन जति चाहिँ टाइम दिन्छ, त्यहाँभित्रमा म यहाँ सरेँ भने हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ। तर अब हाम्रो इनाइनको हकमा के हुन्छ भने अब हाम्रो ठेगाना त कम्पनीसँगै हुन्छ, त्यत्रो फरक त पर्दैन हामीलाई। तर यहाँले याद गर्नुभएको छ नि, कम्पनी चेन्ज गर्दाखेरि लेबर कन्ट्र्याक्ट मात्रै बनाएर हुँदैन, हाम्रो पासपोर्टमा पनि त्यहाँ भिजा लाग्छ नि, अनि हाम्रो त्यो वेगुगिन दुङलोकजुङमा पनि त्यहाँ ठेगाना अर्को पनि छाप्नुपर्ने हुन्छ। कम्पनी चेन्ज भएपछि त्यो कम्पनीको नाम र त्यो कम्पनीको ठेगाना, यो नियमले गर्दा त्यस्तो भएको है। 15 दिनभित्रमा याद गर्नुहोला, बसाइ स्थान परिवर्तन रिपोर्ट गरिसक्नुपर्छ। त्यो बाहेकको कानुनी दायित्वहरू के के छ त भन्दाखेरि यही हो, अब नर्मली तोकेको नियम कानुनहरू पालन गर्नुपर्छ। खोङ्गोङ जिल्सो भनेको सार्वजनिक नियमहरू पालन गर्नुपर्छ होइन। अनि फम्न्युल भनेको फम्न्युल भनेको नियम कानुनले तोके अनुसार सेगुम, यो है एउटा नियम पालन गर्नु पर्यो, अर्को सेगुम तिर्नु पर्यो, कर तिर्नु पर्यो सरकारलाई, याद गर्नु होला। अनि अध्यागमन सम्बन्धी कानुन वेगुगिनिल थेसाङ हान्थुबेल फम केही पनि छैन यसमा, अध्यागमनसँग सम्बन्धित कानुन पालन गर्नुपर्छ भनेको त्यही हो।
भिजा सकेपछि भिजा रिन्यू गर्नु पर्यो, ठाउँ चेन्ज गर्नु भयो भने यो रिपोर्ट गर्नु पर्यो, यी कुराहरू भन्न खोजेको। अब हाम्रो हकमा चाहिँ एक्जाममा चाहिँ यो याद हुनु पर्यो, तर हाम्रोमा चाहिँ कम्पनी चेन्ज गर्दाखेरि हामीले अटोमेटिक भइहाल्छ है। अब वेगुगिने खोल्ली भनेको छ। अब हाम्रो अधिकार के के पाउँछौँ त? हामीले गर्नुपर्ने कर्तव्य त अघि हामीले हेऱ्यौँ, भिजा पासपोर्ट चाहियो, 90 दिन नगाउँदाखेरि विदेशी दर्ता गर्नु पर्यो, बसिरहेको ठाउँ सुवनबाट ह्वासङतिर जानुभयो भने यो गर्नु पर्यो होइन। अनि त्यो बाहेकको अरू नियम कानुनमा अब खोङ्गोङ जिल्छ, सार्वजनिक नियम, हल्ला नगर्ने, चुरोट नपिउने इत्यादि। अनि यो अध्यागमन विभाग कानुन भइहाल्यो। अब विदेशीहरूको खोल्ली अधिकारमा के रहेछ त भन्दाखेरि यहाँनिर हेर्नुभयो भने यसमा पनि नर्मलै हुन्छ सबै देशमा भए त। हानगुगेसनन खुकचक्वा ख्वानगी अप्सी, राष्ट्रियतासँग सम्बन्ध नभइकन चाहे नेपाली होस्, बङ्गाली होस्, फिलिपिन होस्, इन्क्वन भनेको मानव अधिकारलाई फोहो हाम्यो, फोजाङ हाम्यो सुनिश्चित गर्छ, ग्यारेन्टी गर्छ र खुक्चे फप्वा अन्तर्राष्ट्रिय कानुन र खुक्का खान देश देशबिचमा छोयाक भनेको सम्झौता गरेर तोकेको विषयमा चाहिँ अनुसार वेगुगिने विदेशीहरूको आधारभूत छिवी भनेको उनीहरूको ओहदा, उनीहरूको स्थान र खल्ली भनेको अधिकारलाई चाहिँ सुनिश्चित गर्छ भनेको छ। यसमा अब बुझ्नै पर्ने कुरा त केही सबैमा त्यही त हो, सुरक्षित गर्छ। केवल राजनैतिक, आर्थिक खल्ली भनेको के भन्छ अधिकार, फोक्ची भनेको कल्याण, हेथेक, फाइदा आदिमा चाहिँ इल्बु केही चाहिँ विदेशीहरूलाई सीमा हुन्छ। त्यो त सबै त्यही हो नि, कोरियन जति नै त हामीलाई कहाँ दिन्छ त, त्यही भने उसले। अब यो राजनैतिक र आर्थिकको के भन्छ खोल्ली अधिकारको कुरामा चाहिँ अनि यो सुविधाहरूको फोक्चीहरूको कुरामा चाहिँ केही चाहिँ हामीले पाइँदैन, केही हामीलाई कट गर्छ भन्न खोजेको है। अब अपराधदेखि फम्जे बुथ सेङमे आफ्नो जीवन र सम्पत्तिलाई सुरक्षित पाउन सकिन्छ, जुन देशले पनि गरिहाल्छ त्यो, कोरियामा पनि त्यही हो। हाम्रो लाइफमा कसैले थ्रेट गर्न आयो भने हामीले रिपोर्ट गर्न पाउँछौँ, हाम्रो सम्पत्ति पनि कसैले खाइ हानि नोक्सानी गर्न खोज्यो भने त्यो गर्न पाइयो। अनि हेङबोक हान सालमुल छुगु, यसमा पोइन्ट केही पनि छैन हुन चाहिँ। खुसी जीवनलाई छुगु आधा भनेको चाह गर्ने अधिकारलाई ग्यारेन्टी पाउन सकिन्छ। कोरियामा गइसकेपछि म खुसी लाइफ जिउन चाहन्छु भन्ने त्यो अधिकारलाई लिन पाइयो। छिय भानु रोजगारी गरिसकेपछि श्रम स्तरीय कानुन आदि अनुसार छक्चर आधार उपयुक्त नोदोङ छोक्कन श्रमको सम्झौताको ग्यारेन्टी पाइन्छ, त्यो काम गरेपछि तलब पाइन्छ भन्ने कुरा त्यही भनेको यो श्रम स्तरीय कानुन अनुसार हामीले पाइयो। यङजुकोन भनेको F5, F5लाई यङजुकोन भन्छ, PR भन्न मिल्छ होइन, हामीले F5 भन्छ त्यो हो। छिदुकु हासिल गरेको 3 वर्षपछि चाहिँ छिनागो हेदाङ छिबाङ झाचिदान छे ए स्थानीय सरकारमा वेगुगिन दुङनोक थेजाङ ए ओलागा, यो थेजाङ भनेको रजिस्ट्री किताब दर्ता गर्ने नामावली किताब भनौँ न, त्यसमा गएर 18 वर्षभन्दा माथिको उसले छिबाङ सङ्घमा भाग लिन मिल्छ। यो सबै बिर्सिनु, यसमा के के गाह्रो कुरो शब्दहरू युज गरेको छ। यङजुकोन छ, अनि यङजुकोन लिएको 3 वर्ष कट्यो भने स्थानीय सरकारमा चुनावमा भाग लिन पाइन्छ, भोट गर्न पाइन्छ। स्थानीय चुनाव भनेपछि मेयर छान्नेमा अस्ति हामीले पढ्यौँ नि, मेयरको लागि हामीले भोटिङ गर्न पाइयो, अनि स्थानीय सरकार प्रमुखको लागि, अनि ख्योयुक खाम भनेर पढ्यो अस्ति हामीले होइन, शिक्षा प्रमुख कुलपतिको लागि हामीले पनि भोट गर्न पाइन्छ यदि हामीसँग यङजुकोन छ भने। 3 वर्ष कटेको हुनुपर्छ, अरूमा चाहिँ पाइँदैन। अरू गर्नको लागि चाहिँ अब हामीले नेचुरलाइजेसन नै, नागरिकता नै लिनुपर्ने हुन्छ। ल हेरौँ, अब यसबाट पनि त्यस्तो क्वेसन आउने गरेको त छैन, तैपनि अब हामीले सबै तयारी गर्नुपर्छ भन्ने अर्थमा मात्रै हो। हेरौँ ल, होइगुगिनी विदेशीले हाङ्गु इप्कु घागी उयेसन कोरिया प्रवेश गर्नको लागि के चाहिन्छ अरे?
여권।
याक्कन하고 비자,
भिजा है, भिजा भन्छ, भिजालाई कोरियन भाषामा सातजुङ भन्छ।
여권과 비자,
खुसी बिरुल छोकाए 90 दिनभन्दा नगाएर हाङ्गुगे छेरी हागी उयेसन, यदि कोरियामा 90 दिनभन्दा बढी कटाएर बस्न चाहनुहुन्छ भने के गर्नुपर्छ अरे?
외국인 등록, 등록,
외국인 등록 गर्नु।
वेगुगिन दुङनोक, गुड, दुङनोक मात्रै।
등록증।
टडर ख्वाल्ली बप, ख्वाल्ली आधा भनेको रेखदेख कानुन। वेगुगिनुल थेसाङुरो हानुन थुक्पेरान भम्न्युलिदा, विदेशीलाई लक्षित गरेर गरिने विशेष कानुनहरू कुन चाहिँ होला?
출입, 출입국, 출입,
गुड, छुरिपकुक ख्वाल्ली बप है, अध्यागमन रेखदेख कानुन। किनभने कोरियनहरूलाई त्यो कानुनै चाहिएन नि, हामीलाई पो चाहियो त, हामी पो विदेशी हो त, आप्रवासी हो, उनीहरू त त्यहीँको स्वदेशी हो। अब हामी नेपालीहरूलाई नेपालमा अध्यागमन कानुन लाग्छ र 90 दिनभन्दा बढी बस्न नपाउने यस्तो भन्ने त छैन, तर फरेनर्सहरूलाई लाग्छ। गुड है, छुरिपकुक ख्वाल्ली फप। ल अब हामी जाउँ 20मा के रहेछ त्यसमा हेर्नु, जीवनयापनको कानुनहरू भनेर भनेको छ। अब यसको जीवनयापनको कानुनमा यदि हेरौँ के, ल हेरौँ है, सम्पत्तिसँग सम्बन्धित कानुन रहेछ। कोरियामा चाहिँ के छ भने पैसा लिने दिने बेलामा, यहाँ पैसा लिने दिने बेलामा सम्झौता पत्र भर्ने कुरा राम्रो हुन्छ। नेपालमा पनि त्यही हो, त्यसो नगर्दा दुर्घटना घट्ने गर्छ। सम्झौता पत्र लेख्यो भने समस्या हुँदा सहयोग यो केही पनि छैन यसमा। अरू मान्छेलाई पैसा सापट्टि दिँदा वा सापट्टि लिने बेलामा यो है, यो छायोङजुङ छाक्सङ आधा, छायोङजुङ भनेको ऋण पत्र हो कि, ऋण पत्र दर्ता गर्नुपर्छ। उसले ऋण लिएको हो भनेर, पैसा उसले लिएको हो भनेर यो दर्ता गर्नुपर्छ है। यो गर्नु खोज्यो कस्तो यो गर्नु पर्यो, यो गर्दा राम्रो हुन्छ। छायोङजुङमा चाहिँ यो ऋण दर्ता पत्रमा के हुन्छ भन्दाखेरि पैसालाई खरे आधा, लेनदेन गरेको व्यक्तिको नाम, ठेगाना, सम्पर्क नम्बर, मूल रकम कति कति दिएको, अनि त्यसको ब्याज कतिको दरले दिएको, अनि कारोबार गरेको मिति, साइन आदि समावेश भएको भएर सुरक्षित हुने भयो। कुनै एक पक्षले अस्वीकार गरेको बेलामा यो छायङजुङ लगेर देखायो भने भइहाल्छ, दुई प्रति हुन्छ होइन, दुईजनासँगै हुने भयो। बुदोङसान घर जग्गासँग सम्बन्धित घर, जमिन, बिल्डिङ आदि सम्झौता गर्ने बेलामा सम्झौता पत्र अनि यो थुङ्गिबु दुङबोन भनेको के हो? लाल पूर्जा
लाल पूर्जा।
लाल पूर्जा।
हैन। घर जग्गा प्रमाणपत्र कागज आदिको कागजपत्र राम्रोसँग चेक गर्नु पर्यो है। यहाँ हेर्नुहोस् है, सम्झौता किन्नको लागि मात्र होइन, लिनको लागि, भाडामा लिनको लागि पनि एकदम धेरै याद गर्नुपर्ने हुन्छ। कोरियामा सागी एकदम छ है, ठगी एकदम छ, भोइस फिसिङहरू एकदम डेन्जर डेन्जर भइरहेको हुन्छ, याद गर्नु होला। कहिलेकाहीँ तपाईँको खाता नम्बर यस्तो यस्तो भइरहेछ, पिन दिनुहोस् त भनेर भन्छ, त्यो भोइस फिसिङ भन्छ त्यस्तोलाई। खेयाक छ सम्झौता पत्रमा खेयाक न्यायङुल छुङमेङ हानु सरुदा। सम्झौता पत्र भनेको के भने सम्झौता गरेको विषयहरूलाई प्रमाणित गर्ने कागज, हामीले यो यो भनेर सम्झौता गरेको थियो होइन र भनेर देखाउनको लागि। दुङ्गिबी दुङबोन भनेको त्यही लाल पूर्जा। बुदोङ साने देहान खल्ली, आफ्नो घर जग्गा रियल इस्टेटको बारेको आफ्नो अधिकार, खरे ख्वान्गे भनेको लेनदेनको सम्बन्ध आदि लेखिएको कागज। बुदोङसान घरेरो हाल्ते, बुदोङसान घरे घर जग्गा किनबेच गर्ने बेलामा अनिवार्य रूपमा चेक गर्नुपर्छ। अनि कानुनी विशेषज्ञ छन्मुनगा फम्मुसा पनि भन्छ, फ्यनोसा पनि भन्छ होइन। कानुनी विशेषज्ञ भए फम्मुसा भनेको, फ्यनोसा भनेको वकिल, होङ्गिन जुङ्गेसा भनेको दलाल एजेन्ट, होङ्गिन भनेको चाहिँ प्रमाणपत्र प्राप्त एजेन्ट, घर जग्गा किनबेच गर्ने यो दुङ्गिबी दुङबोनमा काम गर्ने मान्छे सहयोग लियो भने अझ सुरक्षित रूपमा कारोबार गर्न सकिन्छ भनेको छ। अब विवाह र सम्बन्ध विच्छेद सम्बन्धी हेरौँ। अब कोरियामा के छ त विवाहसँग सम्बन्धित हेरौँ त। कोरियामा चाहिँ के भन्छ भने विवाह गर्नको लागि 18 वर्षभन्दा माथि हुनु पर्यो अरे। 18 वर्षले विवाह गर्न पायो भन्ने कुरा हो। मानमा हिसाब गरेर ठ्याक्क 18 चाहिँ पुग्नु पर्यो, जन्म मिति उसको कटेको हुनु पर्यो। अनि मिसङन्यन्जा भनेको छ फेरि 19भन्दा तल, 18लाई मिसङन्यन्जा भन्छ भनेपछि 19 वर्ष हुनुपर्छ है। हुन त फेरि कस्तो अनौठो छ कि मानले हिसाब गर्यो भने 18 पनि पर्छ, फेरि यहाँ मिमानको कुरा गर्यो भने फेरि 18 पर्दैन, फेरि 18सम्म मिसङ नाबालिग नै भन्छ, फेरि 1 देखि 18। कुमो तोनुन ए यस्तो रहेछ, 18 वर्षकोले विवाह गर्न पायो, तर के रहेछ भन्दाखेरि यहाँनिर हेर्नुभयो भने 19 वर्षले अनुमति लिनु परेन, 18 वर्षले के गर्नुपर्छ भने अभिभावक वा हुग्यइन भनेको कानुनी संरक्षण, लिगल गार्जियन हुन्छ नि, कसै कसैको बाबा मम्मी हुनुहुन्न, लिगल गार्जियनको थोङ्गी सम्झौता भएमा विवाह दर्ता गर्न सकियो। विवाह गर्न मिल्ने उमेर चाहिँ कोरियामा 18 रहेछ है, याद गर्नु होला 18। तर 19 भन्दा तल छ भने चाहिँ फेरि अभिभावकको सम्झौता चाहिने रहेछ, याद गर्नु, अलिकति ट्रिकी छ यो चाहिँ। 19 र 18 यहाँ दुईटा छ। होनिन सिन्गो भनेको विवाह दर्ता। अब विवाह दर्ता चाहिँ यो अस्ति नै एकचोटि सोधेको छ है, यो यसबाट मात्र डाइरेक्ट क्वेसन आउँदैन। विवाह दर्ता चाहिँ कहाँ कहाँबाट गर्न मिल्छ भनेर नि यहाँनिर हेर्नुभयो भने क्वेसन कस्तो झुकाइदिँदो रहेछ भने विवाह दर्ता गर्ने कहाँबाट अनि घर जग्गा किन्ने ठाउँ कहाँबाट भनेर आउँदो रहेछ कि। विवाह दर्ता चाहिँ कहाँबाट गर्न मिल्छ भने कोरियामा चाहिँ सिछङ नगर कार्यालय, वडा कार्यालय अनि त्यसपछि जिल्ला कार्यालय सबैबाट गर्न मिल्छ विवाह दर्ता है, याद गर्नु होला।
सिछङ, गुछङ, खुन्छङ, नगर, जिल्ला, ओडा भनौँ न। ख्योरोनसिक मान उरो नुन, त्यो विवाह भोजद्वारा मात्रै चाहिँ कानुनी रूपमा दाम्पत्यको रूपमा स्वीकार गर्दै, त्यो त नेपालमा पनि गर्दैन। फुबुगा फादुल सिन्नुन फबे, अब त्यो दाम्पतिले पाउन सक्ने कानुनको संरक्षण र फाइदा लिने हो भने अनिवार्य रूपमा विवाह दर्ता उनीहरू कानुनी रूपमा श्रीमान श्रीमती हुनु पर्यो भन्ने कुरा हो। सम्बन्ध विच्छेद, ए यो चाहिँ आएको थियो, विवाह दर्ता कहाँ गर्ने, सम्बन्ध विच्छेद कहाँ गर्ने भनेर अस्ति क्वेसन आएको छ एकचोटि, अब याद गर्नुहोस्। विवाह गर्नको लागि चाहिँ जिल्ला, ओडा, नगर जहाँ गए पनि भयो, तर सम्बन्ध विच्छेद गर्नको लागि कहाँ जानुपर्छ यहाँ हेर्नुहोस् त। मोदु इहोनुल ओन हाम्यान चाहनु भयो भने यहाँ जानुपर्छ, अदालतमा जानुपर्छ, त्यसै हुँदैन। बिहे गर्नु पो सजिलो भयो त, छुट्टी नै हेर्नुहोस् त, अदालतमा जानु पर्यो, कति कति दिने, सन्तान छ कि छैन इत्यादि। भागिनल फादा छ, उसबाट कन्फर्मेसन लिएर अनि बल्ल के गर्न सकियो त, डिभोर्स गर्न सकियो। पुबोजुङ हानचोकी खुन छालमोसुल हेसिल ख्यङु, अब हेर्नुहोस् है, एकातिरबाट ठुलो गल्ती गर्यो, केटोले गल्ती गर्यो भने के हुन्छ भने खाजङ बबोने, यो हामीले पढाएको छ नि फपवन अदालत, पारिवारिक अदालतको फानगेल भनेको उसको न्याय, उसको फैसला मार्फत यो हाल्छु इत्ता, उसले फैसला सुनाउनु पर्यो। ठाउँै तारा अवस्थाअनुसार छालमोतान चोगी, जसले गल्ती गरेको उसले उही जारियो भनेको क्षतिपूर्ति रकम, कम्पेन्सेसन रकम चाहिँ तिर्नुपर्ने हुन्छ, कसले गल्ती गरेको हो त। छान्य याङयुक्वन, अब सन्तानको पालन पोषणको अधिकार कसलाई दिने त, लिएको तर्फबाट पालन पोषण खर्च माग्न मिल्यो। अब बुवाले नै सन्तान पाल्छु भनेर भन्नुभयो भने आमाले के गर्नुपर्छ भने आमाले बच्चा पाल्नको लागि खर्च तिर्नुपर्छ उहाँलाई। दुईजनाले मिलेर गर्ने हो भने त बच्चालाई फेङमानोन चाहिन्छ भने ओसी मानोन चाहिँ आमाले दिनुपर्छ। नेपालको कानुन चाहिँ, कोरियाको कानुन चाहिँ टु वे हुन्छ है, महिला पुरुष भन्ने हुँदैन, डबल लाग्छ। नेपालमा चाहिँ अलिकति पहिला अब पुरुषहरूले धेरै शोषण गरे होइन, त्यो हुँदाखेरि अहिले कानुन डेन्जरै छ नेपालमा चाहिँ, तर अब कोरियामा चाहिँ त्यस्तो हुँदैन। अनि मैले सुनेको सम्बन्ध विच्छेद गर्दाखेरि पनि त्यो जुन सम्पत्ति छ नि, पुर्ख्यौली सम्पत्ति दिनु पर्दैन श्रीमतीलाई, दिनु पर्दैन, तर उसँग विवाह गरेपछि कमाएको सम्पत्ति चाहिँ ठ्याक्क हाफ हाफ गरिदिन्छ। के भन्छ भने कोरियाको कानुनले श्रीमानले कमाइन्जेलसम्म श्रीमतीले घरमा पालन पोषण गरे, बच्चालाई पालन गरे, खाना खुवाएर खुवायो, त्यसैले त्यो विवाह गरेको समयदेखिको सम्पत्ति चाहिँ दुई भाग भन्छ। के भयो थाहा छ नि यहाँ ख्वाजाङनिम फाजाङनिमहरूको पैसा कहाँ जान्छ? श्रीमतीको एकाउन्टमा, उनीहरूको एकाउन्टमा हाल्न मिल्दैन। कोरियामा काम गर्ने बित्तिकै एकाउन्ट चाहिँ श्रीमतीको युज गर्छ, त्यसैले गर्दाखेरि उनीहरूसँग पैसा हुँदैन अनि सिगरेटहरू किनिदियो भने खुसी मान्नु कारण त्यो माग्दै पनि आउँछ होला कहिलेकाहीँ यहाँहरूसँग, किनभने खाता पैसा सबै श्रीमतीलाई जान्छ। अब खाजो ख्वान्गे दुङनोक छेदो, अब परिवार, यो ऊ हो नाता प्रमाण, नेपालको कुरामा परिवारको सम्बन्ध दर्ता प्रणाली भने नाता प्रमाण के के छ त यो अन्तर्गत? तिनवटा छ, जन्म दर्ता, विवाह दर्ता र मृत्यु दर्ता। नेपालमा पनि त्यही हो है। अब जन्म दर्ता कहाँबाट गर्न सकिन्छ भन्दाखेरि सामुदायिक केन्द्र, नगर कार्यालय, वडा कार्यालय, जिल्ला कार्यालय, इन्टरनेटको जङ्बु 24 इत्यादिबाट गर्न सकिन्छ। विवाह दर्ता अघि देखिहाल्नुभयो, सिछङ, गुछङ र गुन्छङ, यो चाहिँ सामुदायिक कार्यालयबाट गर्न मिल्दैन, फेरि याद गर्नुहोला। मृत्यु रिपोर्ट गर्नको लागि पनि सेमै हो, सिछङ, गुछङ, गुन्छङमा गएर गर्न मिल्छ। अस्ति सोधेको क्वेसन चाहिँ विवाह गर्नको लागि हामी सिछङ, गुछङ, गुन्छङमा गयो भने हुन्छ, सम्बन्ध विच्छेद गर्नु पर्यो भने चाहिँ त्यहाँबाट हुँदैन, अदालत नै जानुपर्छ, यही क्वेसन सोधेको थियो। त्यसपछि अब हामी तलतिर जाउँ। ल भन्नुहोस् त, फोनुल भिल्य चुकना फिलिल ते डट के कुरा लेख्दाखेरि राम्रो हुन्छ अरे?
छायङचुङ। छायङचुङ।
छायङचुङ हो कि खेयाक्स हो? छायङचुङै होला, ऋण प्रमाणपत्र होइन, यही नै हो। खेयाक्स भित्रको नाम चाहिँ छायङजुङ भयो। बुदोङ सानुल खेयाक हाल्तिनुन खेयाक्स, घर जग्गाको सम्झौता गर्ने बेलामा सम्झौता पत्र अनि दुङबोन भन्ने बित्तिकै थाहा पाइहाल्नु भयो नि,
등기부।
등기부.
दुङ्गिबु दुङबोन।
등기부।
अब हामीलाई हजुरहरूलाई स्पेलिङको महत्त्व भएन होइन, त्यहाँ आइहाल्छ, थाहा चाहिँ हुनु पर्यो यो लाल पूर्जा चाहिन्छ। हाङ्गुगेसा मान कति भएमा विवाह गर्न सकिन्छ अरे? 18 19 विवाह गर्न सकिने चाहिँ 18।
18।
18।
18।
फप्चगुरु फुबुगा थेरेमेन हुने हो भने कानुन रूपमा श्रीमान श्रीमती बन्यो भने सिच्छङ गुच्छङ गुन्छङमा गएर के गर्नु पर्यो?
होनिन सिङ्गो।
원인 신고 गर्नु पर्यो।
विवाद दर्ता गर्नु पर्यो। फुबुगा इयोनुल वानहामेअन, यो दुईटालाई मिलाएर सोधेको रहेछ कि क्वेसन। चाहियो भने के गर्नु पर्यो, कहाँ जानु पर्यो हामी? खाजङ खबोने खास फागिनल फादायान्ता, पारिवारिक अदालतमा गएर लिनु पर्यो। अब यहाँबाट अलिकति रमाइलो हुन्छ हेर्नुहोस् है। यहाँबाट अब क्वेसन त सोधेको छैन, तर अब हामी पढ्छौँ, हजुरहरूलाई कथा सुनाए जस्तो हुन्छ। अब रमाइलो चाहिँ हुन्छ, तर आउनु त आएको छैन, तैपनि पढिदिउँ, हामीसँग समय छँदैछ। अब कोरियाको हामी युगको बारेमा पढ्दैछौँ, सबैभन्दा प्राचीन युगको बारेमा पढ्दैछौँ। खोदे भनेर भन्छ त्यसलाई चाहिँ। कोरियाको सुरु, कोरिया भन्ने कहाँबाट आयो भने अब यहाँबाट थाहा हुन्छ। कोरियाको प्राचीन युग अब को नाम के रहेछ भने हामीलाई हाम्रो देशको इतिहासको बारेमा राम्रोसँग थाहा नहोला है, यो विडम्बना पनि हो। ल हेर्नुहोस्, खोदे भनेको कोरियाको इतिहासमध्ये सबैभन्दा प्राचीन युगको बारेमा हेर्छौँ, अनि त्यसपछि मध्यावधि आउँछ, अनि त्यसपछि अलिकति अर्ली मोडर्न पिरियड आउँछ, त्यसपछि बल्ल चाहिँ अनि आधुनिक युग आउँछ। प्राचीन युग हेर्दैछौँ। सबैभन्दा पुरानो कोरियालाई खोजोसन भन्छ। अब विद्यार्थीहरू कन्फ्युज हुने के हो भन्दाखेरि यो खोजोसन भर्सेस जोसनमा कन्फ्युज हुनुहुन्छ। अब कति कति युग पछि गएर फेरि कोरियाको नाम चाहिँ फेरि जोसन भएको छ क्या। यो जोसन चाहिँ फेरि 13औं शताब्दीतिर है, यो यतिखेर चाहिँ सेजोङ देवाङको पालो हो। यो र यो फरक छ। गो भन्ने शब्द होइन पुरानो, पुरानो जोसन भन्यो भने सबैभन्दा सुरुको जोसन भयो। सबैभन्दा फर्स्ट छोए खुक्का भनेको सबैभन्दा पहिलो देश हो। खिवन्जन बिसी 2333 मा हानगुङ वाङ्गमले खनगुक, हाङ्गुन वाङ्गम भन्ने राजाले चाहिँ देशलाई के गरेको भने खनगुक भनेको देशलाई खडा गरेको। क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगायो भने जस्तै यहाँ चाहिँ यो रहेछ। बिसी 2333 मा हाङ्गुन वाङ्गमले देशलाई चाहिँ खडा गरे। विशेषता के छ भने छङदोङ्गी मुन्हुवा भनेको, छङदोङ्गी मुन्हुवा भनेको काँस्य युग, ब्रोन्ज एज। काँस्य युग भनेको त्यतिखेर मान्छेहरू यस्तो के हन्टिङ गरेर खाने, लुगा त्यति नभएको, अलिअलि सभ्यताको विकास भएको युग हो। आधारमा फाताङ्गुरो यर बुजोक भनेको थुप्रो, बुजोक भनेको के हो त्यतिखेरको जाति वर्ग, जस्तो अहिले राउटे वर्ग के के छ नि, त्यो थोङ्गा भयो एकता गरेर त्यतिखेरको त्यो वर्गहरूलाई मानिसहरूको त्यो हुललाई चाहिँ उ गरेर ट्राइब भन्छ नि। ट्राइबलाई हामी नेपालीमा के भन्छौँ? टिआरआइबी ट्राइब भन्छौँ नि, ट्राइब। जस त्यो ट्राइब, विभिन्न ट्राइब हुन्छ नि त, उनीहरूको आफ्नो जाति हुन्छ, त्यो जातिहरूलाई के गरियो भने एकता गरेर बनाएको देश हो अरे। अब होला नि त त्यहाँ आफ्नो, यहाँ पनि कबिला भन्छ, उनीहरूको छुट्टै छुट्टै यस्तो उनीहरूको होइन, त्यहाँ सबै मिलाएर चाहिँ देश बनाएको रहेछ।
ए, कबिला कबिला।
खनगुक सिन्वा, सिन्वा भनेको किम्बदन्ती। अब कोरिया कसरी खडा भने किम्बदन्ती छ, यो वास्तविक होइन। किम्बदन्ती भनेपछि बुझ्नुहुन्छ स्टोरी जस्तो हो होइन। अब यो थानगुकले नै बनाएको भन्ने पनि एकुरेट होइन कि किम्बदन्ती हो, तर यसैलाई मान्छ मान्न चाहिँ। हानुनिम भनेको माथि, हानानिम गड परमेश्वर, हानिन, हानानिमको नाम होनिन हो, उहाँको आदुल छ, हानुङ भन्ने छोरा छ। हानुङले होराङ्गी र खोमसँग सम्बन्धित खनगुक सिन्वा, अब कोरियाको चाहिँ यो कोरिया देशको किम्बदन्ती छ। अनि त्यसपछि सामगुक युसा भनेको अब यो तीन राज्यको यो उत्तर के भन्छ युसा, के भन्छ यसलाई युसा टेस्टिमनी भने गवाही मार्फत छनै जिन्दा भनेको यसलाई चाहिँ हस्तान्तरण गरेको छ भनेको छ। अब यो सबै हामी हेर्न सक्दैनौँ। यहाँ के भनेको छ भन्दाखेरि यहाँनिर हेर्नु भने वानुङ भन्ने व्यक्ति हुन्छ। वानुङ भनेको को? वानिनको छोरा। अब फाराम खुरुम होइन, अब यो बतास बादल, त्यसपछि पानीलाई सेवा गर्ने सिना भनेको मन्त्रीहरू लिएर आएर थेबेकसान है, थेबेकसान कहाँ छ अहिले? उत्तर कोरियामा छ है। थेबेकसानमा उनीहरू ओर्लेर आएर, किनभने त्यतिखेर उत्तर र दक्षिण विभाजन भएकै छैन नि, त्यो सँगै छ। चाइनाको कतिपय भूभागहरू ठुलो थियो पहिला कोरिया है। थेबेकसानमा आएर के हुन्छ भने होङ्गिक इन्गान भनेको, होङ्गिक इन्गानको अर्थ यहाँनिर आउँछ, मानिसहरूलाई व्यापक रूपमा फाइदा पुर्याउने भन्ने यो हो। यो सिद्धान्त बोकेर यिनीहरूले के गर्छ भने संसारलाई चाहिँ थासुरिदा भनेको राज्य गर्न सुरु गर्छ। कुनै दिन के आउँछ भने भालु र बाघ आएर के भन्छ भने वानुङलाई खोजेर हामी मान्छे बन्न चाहन्छौँ भनेर भन्छ। वानुङ भनेको अहिलेको परमेश्वरको छोरा, भगवान्को छोरा। अनि वानुङले के भन्छ भने सुक भन्छ। सुक भनेको तितेपाती जस्तो हुन्छ, तितेपाती र मानल लसुन दिएर 100 दिनसम्म तिमीहरूले यो गुफाभित्र पसेर सूर्य नहेरिकन यो खानु, अनि खायो भने मान्छे हुन सक्छ भन्छ कि। त्यो भन्दाखेरि बाघले चाहिँ 100 दिन कटाउन सक्दैन, अनि यहाँनिर हेर्नुभयो भने भालुले चाहिँ सक्छ। त्यो भालु चाहिँ केमा चेन्ज हुन्छ भने यजा, त्यो यजाको नाम चाहिँ उङ्न्य हो, उङ्न्य। अब यो सबै याद गर्नु त सक्नुहुन्न, तर के रहेछ भने कन्सेप्ट बुझ्ने हो। हुन्छ। अनि ह्वानुङसँग विवाह हुन्छ, भगवानको छोरा र भालु केटीमा चेन्ज भएको छ, उङ्न्य हो उसको नाम, उसँग विवाह हुन्छ र जन्मिएको छोराको नाम नै हाङ्गुन वानगम हो। अनि त्यही छोराले बनाएको देश नै गोजोसन हो। बुझ्नुहुन्छ? यस्तो चाहिँ भएको। यो भगवानको छोराको छोरा भनौँ न, ह्वानिनको छोरा ह्वानिनको छोरा ह्वानुङ, ह्वानुङको छोरा, अनि यसरी चाहिँ के भन्छ थानगुकबाट चाहिँ यसरी चाहिँ बनेको देश। खनगुक इनियम देश खडा गर्नुको यो अवधारणा के को आधारमा खडा गरेको भने होङ्गिक इन्गान भन्छ। यो चाहिँ याद गर्नुपर्ने हुन्छ। होङ्गिक इन्गान भनेको नल्ली भनेको फराकिलो रूपमा, इन्गान भनेको मानव जातिलाई युरोपके हान्दा फाइदा पुर्याउने, फाइदा पुर्याउनु पर्छ मानव जातिलाई भन्ने आधारमा चाहिँ उनीहरूले देश खडा गरे। अब त्यतिखेर 8 धारे कानुन थियो। 8 धारे कानुनमा चाहिँ यहाँनिर हेर्नुभयो भने के के भनेको छ हेर्नुहोस् है। 8 धारे कानुनद्वारा चाहिँ अपराधलाई एकदम कडाइका साथ शासन गरिएको थियो। पहिला राम्रो थियो कि नियमहरू, अहिले छ नि उता साउदी अरेबियातिर। अनि खोङमुल अनाजलाई चाहिँ मुद्राको रूपमा प्रयोग गरे, सेम नेपाल होइन, कति माना डालामा के के आउँथ्यो पालामा भन्छ नि, अहिले पनि गीतहरू बनेको छ होइन, मकै माना डालामा इत्यादि। सिनबुन्जे सावे भन्नेलाई पनि याद गर्नुहोस्। वर्गीय समाज नेपालको जस्तै, नेपालको पनि छ नि होइन, यस्तो पिरामिड टाइपको हेर्नुभयो भने के अरे ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्छ। त्यो भने जस्तै कोरियाको पनि छ, अलिकति फरक छ हाम्रोभन्दा चाहिँ। कोरियाको चाहिँ अब अलिकति उच्च वर्ग, निम्न वर्ग अनि कामदार वर्ग, कसाई वर्ग अनि यसरी छुट्टा छ, चारवटा यसरी छन चाहिँ। त्यसलाई सिनबुन्जे साहोए भन्छ। पदवर्गीय समाज। ठुलो, त्यो ठुलो मान्छेहरू कहाँ बस्छन् रे? हानो कस्तो खालकोमा अस्ति हामीले पढ्यो, छोगा जीव र खिवा जीव। सिनबुन्जे उच्च छ भने खिवा जीवमा बस्छ, होचो छ भने चाहिँ छोगा जीवमा बस्ने भयो है।
युवाचितमा बस्छ।
त्यो बेलामा अब 8 धारे कानुन भए तापनि अहिले 3वटा मात्रै सुनाइन्छ अरे, अब 5वटा के थियो थाहा छैन। सारामुल जुगिन जानुन छुक्सी सायङे छ हान्दा। ल हेर्नुहोस्, मान्छेलाई मारेको व्यक्ति अनिवार्य रूपमा सायङ भनेको मृत्युदण्ड, ज्यानको बदला ज्यान, छ हान्दा भनेको नियमले मृत्यु नै दिनुपर्छ भन्ने कुरा। नामे सिन्छेरुल साङागे थाच्छिगे हान जानुन्, अर्को मान्छेलाई चोट लगायो, हानेर केही गरेर कुटपिट गरेर उसलाई चोट लाग्यो भने उसले केद्वारा क्षतिपूर्ति तिर्नुपर्छ भने खोङमुल। किन खोङमुल भनेको भने त्यतिखेर पैसा थिएन। हेर्नुहोस् त है, अहिलेको जमानामा पैसा तिरिन्छ, किनभने अहिले पैसा हो, त्यतिखेर चाहिँ पैसा नै अनाज हो। खोसाङ हान्दा क्षतिपूर्ति गर्नु पर्यो। नामे मुलगन हुम्छिन जानु नोबीगा थेमा, नोबी भनेको दास। अर्काको सामान चोर्यो भने चोर्ने मान्छे पक्राउ पऱ्यो भने ऊ, अब पक्राउै पऱ्यो भने फरक कुरा, पक्राउ पऱ्यो भने ऊ नोबी हुन्थ्यो, दास हुनु पर्यो। अनि उसले क्षमा यंश भनेको क्षमा, क्षमा पाउन चाहन्छ भने पैसा तिर्नु पर्यो। अब हाम्रो अहिले पनि छ नि, हामी होटलमा जिस्किन्छ भने खाना खान गएर पैसा छैन भने के भाडामा लाउँछ भन्छ होइन, सेम त्यही कुरा हो। अब के हुन्छ भने खोजोसनको पालो सक्यो। खोजोसन कसले खडा गरेको रे? आनगुन वाङगम है, आनगुन वाङगम हो त्यो व्यक्तिको नाम, त्यो छोरा हो।
हानगुन वंगम।
उसले खडा गरेको देश खोजोसन के हुन्छ भने अब 3 भागमा टुक्रिन्छ। त्यही युगलाई सामगुक सिधे भन्छ। 3 राज्यहरूको युग, सामगुक सिधे, साम भनेको 3, गुक भनेको गुका, सिधे भनेको युग। खोजोसनै मेलमाङ हो। अब खोजोसन मेलमाङ नष्ट भएपछि, मेलमाङ भनेको नष्ट हुनु, नष्ट भएपछि 3 भागमा विभाजन हुन्छ। त्यो 3 देशको नाम सिल्ला, खोगुरियो र फेक्चे। अब खोगुरियो चाहिँ फेक्चे कि खोगुरियो माथि हुन्छ, फेक्चे माथि हुन्छ क्यारे, फेक्चे खोगुरियो, सिल्ला बिचमा हुन्छ, यो बिचमा पर्छ। त्यसपछि खोगुरियो, खोगुरियो सिल्ला फेक्चे, खोगुरियो माथि होला, खोगुरियो हुन्छ, तलपट्टि फेक्चे हुन्छ, यस्तो हुन्छ। सिल्लाको राजधानी त्यो ख्वाङजु, अस्ति हामीले पढेको। अनि फेक्चेको राजधानी कहाँ हो रे? फारहे भन्छ है, फाल्हे भन्ने ठाउँ। अब ख्वाङजुको चाहिँ धेरै चर्चा हुन्छ, बुद्ध धर्मको लागि प्रख्यात छ। 3 राज्यमा ऊ हुन्छ। अब सिल्लाको बारेमा भनेको छ। अब यो याद गर्न सके त राम्रो। बिसी गियोन्जन भनेको बिसी 57मा यो समय सोध्दैन, व्यक्ति सोध्छ। फाक्य खसे भन्ने व्यक्तिले अब 3 राज्यमध्येको सिल्ला राज्य खडा गर्ने व्यक्ति यो हो। अनि के भयो भने अनि फेरि अब बिसी हुँदै हुँदै एडी आयो। सास युक्सेकी ग्याङ भनेको एडी 6तिर जिनुङ वाङ आएर अब छनसङ्गी भनेको यसको सबैभन्दा राम्रो स्वर्णकालीन युग भन्छ, त्यसलाई छनसङ्गी भन्छ। सिल्ला भन्ने राज्य त आयो, जिरहेका थिए, तर छैटौँ शताब्दीमा आएर अब यसको उच्च एकदमै विकास हुन थाल्यो।
त्यो गर्ने व्यक्तिको नाम चाहिँ जिनुङवाङ हो। तर योभन्दा यो याद गर्दा राम्रो हुन्छ होला, फाख्य खसेले खडा गरेको। तीन राज्यमध्ये सबैभन्दा ढिलो विकास भएको, अब यो मुन्मुवाङ सामुङ यो अब यो साध्यै हुँदैन, यहाँले यादै गर्न सक्नुहुन्न होइन, अस्ति विस्तृत रूपमा पढाएको, आउँदा पनि आएको छैन। खोगुर्योको बारेमा हेरौँ। खोगुर्यो चाहिँ जुमोङले खडा गरेको, यो चाहिँ सोध्छ है। सिल्ला फाख्य खसे, खोगुर्यो जुमोङले खडा गरेको कहिले हो भने BC 37मा। यो तिनवटा फरक राज्य हुन्, एकै ठाउँमा एकै युगमा चलिरहेछ है यहाँ तिनवटा राज्य। अब यो राज्य 57मा बनाएको रहेछ, यो 37मा बनाएको रहेछ। अनि फेरि यो पनि 5औं शताब्दी AD 5मा आएर फेरि के भने ग्वाङ्गेथो भन्ने राजा छ, यसको नाम नै के भने यसले एकदम धेरै भूमि जितेको, हाम्रो पृथ्वीनारायण शाह एलेक्जेन्डर भने जस्तै यो भूभागलाई ठुलो रूपमा यसले गरेर स्वर्णकालीन युग तान्यो उसले। स्वर्णकालीन युग भनेको छनसङ्गी भने त्यहाँदेखि चाहिँ अलिकति खोगुर्यो हो चिनिन थाल्यो, त्यहाँदेखि विकास हुन थाल्यो। अब हाम्रो बालेन सरकारले विकास गर्यो भने अहिलेदेखि भनौँ न, त्यसलाई अब छनसङ्गी भन्नु पऱ्यो, विकास गर्यो भने। फेक्चे भन्ने देश छ, BC 8मा वन्जो भन्ने राजाले खडा गरेका हुन्। अब यो सबै याद गर्न सकिँदैन। अब खुन्छो गोवाङले चाहिँ स्वर्णकालीन युगको नेतृत्व गरेका हुन्। सबैभन्दा पहिला विकास भएको यो बेक्चे भन्ने राज्य हो होइन। हार्यो हागो, अनि यो चाहिँ के थियो भने एकदमै चाहिँ यहाँनिर हेर्नु भने विलासी होइन। अनि सम्सेहान भनेको एकदम सूक्ष्म खालको संस्कृतिहरूलाई विकास गरेको। अनि इल्बोन मुनुहाए खुन यङयाङल चुअत्ता, जापानको संस्कृतिलाई ठुलो प्रभाव पारेको भने यो भेक्चेको हो। भेक्चेको बारेमा अलि पछि आउँछ होला है, त्यो ऊहरू पढ्नुपर्छ कि एउटा भाँडाहरू छ त्यसको बारेमा अलि पछि आउँछ होला। जे होस् के भयो भने खोजोसन नष्ट भएपछि तीन राज्य खडा भयो। सिल्ला खडा गर्ने फेक खसे, खोगुर्योले जुमोङ भन्ने राजाले खोगुर्यो खडा गरे र ओन्जो राजाले चाहिँ बेक्चे राज्य खडा गरेको। यतिसम्म आउँदो रहेछ लेभल टेस्टमा। अनि नामबुकगुक सिधे, अब के भयो भने यहाँनिर नाम भने दक्षिण उत्तर राज्यको युग आयो। अब यतिखेर के हुन्छ त भन्दाखेरि यहाँनिर हेर्दाखेरि सिल्लागा सामगुगुल थोङ्गिल हान इहु नामचोगे दक्षिणमा यो खडा भयो थोङ्गिल सिल्ला बुकचोकमै फारे, यही नै हो। अब यहाँनिर के हुन्छ भने अब यहाँनिर आइपुगेर के हुन्छ भने अघि चाहिँ यहाँनिर हेर्नु भने खोजोसन थियो, खोजोसन भन्ने राज्य थियो, यो राज्य नष्ट भयो। यो राज्य नष्ट भएपछि तीन राज्य खडा हुन्छ यहाँबाट, सिल्ला, हेक्चे अनि खोगुर्यो।
चे।
अब के हुन्छ भने यो फेरि यो तीन राज्यलाई फेरि एक राज्य हुन्छ। यो नेतृत्व चाहिँ कसले गर्छ भने सिल्लाले गर्छ। यसले जित्छ क्या, यसले दुई राज्यलाई जितेर अब राज्य एक राज्य हुन्छ, त्यसलाई के नाम दिन्छ भने थोङ्गिल सिल्ला भनेर भन्छ, एकीकृत सिल्ला भनेर भन्छ। यसले जित्यो, अब एउटा राज्य हुन्छ। तर एउटा राज्य भए पनि के हुन्छ भने यहाँनिर यस्तो हेर्नुभयो भने त्यतिखेर त कोरिया एउटै थियो। अब यो यहाँसम्म चाहिँ थोङ्गिल सिल्ला भयो, तर यो माथिपट्टिको अलिकति बाँकी रहेको ठाउँमा चाहिँ फाल्हे भन्ने अर्को राज्य छ कि त्यो अलिकति चाइनिज स्टेटतिर पर्छ अहिले, त्यो भन्न खोजेको उसले। तीन राज्य यहाँ छ, अनि अलिकति उत्तर कोरियाभन्दा माथि भने चाइनाको भूभाग पनि पहिला कोरियाको थियो भन्ने गरिन्छ क्या कतिपय भूभागहरू त्यो उत्तर कोरियाको त्यतिखेर चाहिँ। अनि त्यो फाल्हे भन्ने चाहिँ त्यहाँनिर खडा भएको, उत्तरमा फारे, अब दक्षिणमा दुईवटा देश मात्रै भयो यो युगमा आएर। थोङ्गिल सिल्लाको युगमा आएर के भयो भने अब यो हुन यो माथि कुन चाहिँ छ मैले ठ्याक्कै बिर्सेँ है, यो यसको नक्सा यहाँ छैन है, हुन त हामीलाई त्यो चाहिने होइन, त्यही पनि जे होस् यो फेक्चे जस्तो लाग्छ। यो फेक्चेको आधा भाग चाहिँ यो फारेमा चेन्ज हुन्छ क्या, अनि आधा चाहिँ यिनीहरूले यहाँ लिएर आउँछ, त्यसैलाई थोङ्गिल सिल्ला भनेर भनेको। ल यो बुझ्नु होला, थोङ्गिल सिल्ला भयो, एकीकृत सिल्ला भयो। अब यसले तीन राज्यलाई सामगुगुल तीन राज्यलाई एकीकृत गरेको सिल्लाको राजधानी अब ख्यङजु भयो। त्यतिखेर सराबल भन्थ्यो, अहिले चाहिँ ख्यङजु भन्छौँ हामी। त्यतिखेर सराबललाई चाहिँ हेर्नुहोस् त है सुदोरो छङ्गेता। अब तीन राज्यको युगमा चाहिँ कोरियाको राजधानी कहाँ थियो त भन्दाखेरि माथि थिएन, तल थियो, तल बिचमा थियो है, यहाँनिर थियो। अब यतिखेर के थियो भने ख्वाह गिसुल, अब वैज्ञानिक सिपहरू एकदम विकास भएको। छमसङदेल थोङ्गे, छमसङदे भनेको टावर, तारा नक्षत्रहरू हेर्ने टावरलाई हामी के भन्छौँ, जस्ट अब्जर्भेसन टावर भन्छ नि, माथि गएर हेर्ने। हाम्रो नेपालमा के अरे अस्ति हाम्रो पूर्व प्रधानमन्त्रीले बनाउनु भएको थियो नि कहाँ धरानमा, के अरे के टावर, भ्यू टावर, भ्यू टावर हो। त्यो भ्यू टावर मार्फत ब्यलजारी भनेको ताराहरूको ठाउँ, तारा नक्षत्रहरूलाई खानसुक भनेको अवलोकन गरेको अनि मौसमलाई अनुमान गरेर नोङ्गप भनेको खेती किसानी चाहिँ विकास भयो। अनि छाङबोगो भन्ने व्यक्तिले जडान गरेको छङेजिन भन्ने एउटा ठाउँ छ, त्यो चाहिँ अब दोङ आसिया, पूर्वी एसियाको के हो भने हेसाङ भनेको समुद्रमाथिको व्यापारको केन्द्र भयो। छाङबोगो भन्ने मान्छेले एउटा ठाउँ सल्छी गर्छ, समुद्रको किनार हो, समुद्र हो, त्यहाँ चाहिँ अब विश्वभरि विशेष गरी पूर्वी एसियाको मानिसहरू आएर त्यहाँ चाहिँ व्यापार गर्ने थलो थियो भनेर भनिन्छ। अब यसमा याद गर्न सक्ने भनेको यो बुल्ग्यो मुन्वा हो, अरू त के याद गर्न सकिन्छ र। अब यो यस्तो अब्जर्भेसन टावरहरू याद गर्न सक्नुभयो भने राम्रो होइन। अब भारेको बारेमा, किनभने अब तिनवटा देश त यहाँ गाभिसक्यो, अनि माथिपट्टिको टुप्पो यहाँ चाहिँ फारे भन्ने अर्को एउटा देश छ। हेजो याङी दोङमो सानो जुङसिमो एउटा त्यो पहाड छ, यो पहाडलाई केन्द्रित गरेर फारे भन्ने राज्यलाई चाहिँ के भन्छ खडा गरेको हो। ए हो त रहेछ नि, ल हेर्नुहोस् त, मैले भने नि खोगुर्यो भन्ने राज्य पहिला खोगुर्यो माथि हुन्छ, अनि त्यो खोगुर्यो भन्नेको एक भाग चाहिँ अनि यो उसमा परिवर्तन गरेर बनाएको देश हो। तिन देश त यहीँ छ छन चाहिँ, तर त्यसको अलिकति टुप्पीतिरको भाग चाहिँ चेन्ज गरेर यो फारे बनाएको। 선왕 때는 해동 상국 동쪽의 큰 나라라 불린 정도로 세력이 강했다। अब यो बारेमा पनि धेरै राजाले राज्य गरे, तर यो सनवाङ भन्ने राजाको बेलामा के भयो भने हेदोङ साङ्गुक भन्ने एउटा उपाधि प्राप्त हुन्छ यिनीहरूलाई। पूर्वको सबैभन्दा ठुलो देश, ठुलो भएर ठुलो भन्दा पनि अब यो चाहिँ के भन्दाखेरि एकदमै शक्ति बलियो भएकोले गर्दाखेरि यो देशको नाम चाहिँ हेदोङ सङ्गुक भनेर भन्छ। यस प्यासेजमा आयो भने यो पढ्यो भने छिटो हुन्छ भन्ने कुरा मात्रै हो है। ल हेरौँ त क्वेसनहरू कस्ता कस्ता आउने रहेछन्। ल हेरिसक्नु भएन। हाङ्गुके छोइछाइ खुक्कानुन खोजोसन इदा, कोरियाको सबैभन्दा पहिलो देश खोजोसन हो। सामगुक सिदेनन तीन राज्यको युगमा चाहिँ कुन कुन राज्य थियो अरे?
신라, 고구려, 백제,
फेक्चे। अनि थोङ्गिल सिल्लाए सुदोनुन छङ्जु हो।
경주,
हो, यति याद गर्नुभयो भने हुन्छ, सबै याद गर्न त सकिँदैन। सुरुमा खोजोसन थियो, नष्ट भएर तीन राज्यमा खडा भयो, अनि तीन राज्यलाई नष्ट भएपछि तल थोङ्गिल सिल्ला, माथि चाहिँ फारे भन्ने देश थियो।
통일신라,
अब थोङ्गिल सिल्ला मध्ये अलिकति याद गर्न सक्ने कुरा भनेको यही हो। अब्जर्भेसन टावरहरू बनाए उनीहरूले, मौसमहरू अनुमान गरे, कृषि राम्रोसँग मौलायो भनौँ न त्यो बेलामा। अब के हुन्छ भने मध्यकालीन युग आउँछ। जुङसेवा खुन्से भनेको छ, यहाँ दुईवटा छ है, खुन्दे। यो चाहिँ के भन्छ भने अब यो 22मा दुईवटा छ, एउटा मध्यकालीन युग छ यहाँनिर, अनि खुन्से भनेको चाहिँ आधुनिक युग आउनुभन्दा अगाडिको, अङ्ग्रेजीमा चाहिँ पोस्ट मोडर्न एरा भनेर भन्छ, नेपालीमा के भन्छ अलिकति आधुनिक युग आउनुभन्दा अगाडिको समय भनेर बुझ्नुहोस् न। अब के हुन्छ भने थोङ्गिल सिल्लापछि अब के भने खोरियो भन्ने राज्य आयो। थोङ्गिल सिल्लाहरू मेलम्याङ हान्नु, अब थोङ्गिल सिल्लालाई नष्ट गर्यो उसले, एकीकृत सिल्लालाई नष्ट गरेर यहाँ फेरि के खडा भयो भन्दाखेरि खोरियो। अब अहिलेको कोरिया भन्ने नाम यहाँबाट खडा भएको है, याद गर्नु होला, खोरियो भन्ने राज्यबाट खडा भएको। यो चाहिँ वाङ्गन भन्ने व्यक्तिले, यो एउटा याद गर्दा हुन्छ। हु सामगुगुल थोङ्गिल हागो कोरियारुल छङ्गुक हाता। त्यो हु सामगुक भनेको त्यो सामगुक पनि फेरि पछि गएर पछिल्लो तीन राज्य भन्ने हुन्छ, त्यसलाई नष्ट गरेर खडा गरेको कोरिया भइहाल्यो। अब यसमा चाहिँ के थियो भन्दाखेरि यसको विशेषता यो खुइजोक, खुइजोक भनेको उच्च वर्ग, कुलीन वर्ग केन्द्रित सिनबुन्जे साहे, यो अलि महत्त्वपूर्ण छ है। खुइजोक भनेको अलिकति माथिल्लो वर्ग, कुलीन वर्ग भन्छौँ नि हामी, केन्द्रित गरेर सिनबुन्जे भनेको, सिनबुन भनेको पहिचान प्रणालीको समाज थियो। ठुलो हो, सानो हो, गरिब हो, धनी हो, यस्तोवाला। साथै बुल्ग्यो खुक्का यकिते मुने बौद्ध धर्मको राष्ट्र भएकोले गर्दा बुल्ग्यो वा खलेन्देन थायाङहान मुनुवा जे बौद्ध धर्मसँग सम्बन्धित अब यो गुम्बा स्टुपाहरू बाँकी छोडेको छ। छङ्रान्दोनुन हाङ्गुरो छुङ्गुक इल्बोन आराबिया दुङ वेगु, अब यो साध्य हुँदैन होइन। अनि यतिखेर के थियो भने थोजागी भनेको के हो? माटोको भाँडा। खोङे गिसुल भनेको हस्तकला उत्कृष्ट थियो। अनि यो है, यो खोर्यो छङ्जा, खोर्यो छङ्जा भनेको माटोको भाँडाको त्यतिखेर खोरियो युगको चाहिँ भाँडा आउँछ कि यस्तो सेरामिकको भाँडा, एकदम मौलिक रङ र आकारमा एकदम प्रख्यात थियो। अहिले पनि कहाँ कहाँ फेला पर्छ भने चाहिँ थुप्रो छ यसको मूल्य।
हाई भ्यालु छ। यो अब विदेशीलाई थाहा भएन, जस भेटायो भने म्युजियममा लगेर राख्छ, थुप्रो के कति करोड भन्छ कि यो एउटा भेटाएको थियो, त्यो ल्याएर म्युजियममा राखेको छ। यो युगमा कोरिया अहिलेको कोरिया चाहिँ कोरियो युगमा चाहिँ बनाएको माटोको भाँडा छ, एकदम मूल्यमा बिक्छ। अब यहाँ के गरेको छ भने अर्को मेन पोइन्ट पनि छ कोरिया युगको। मङ्गोल भन्ने देशको आक्रमणलाई रोक्नको लागि मोकफान, मोकफान भनेको काठको, इन्स्वे सुल भनेको, इन्स्वे भनेको छापाखाना, सुल भनेको खिसुल, काठमा छाप्ने त्यो प्रविधि प्रयोग गरेर के गरेको भने बौद्ध धर्मको ख्यङजन भनेको त्रिपिटक धर्म पुस्तक होली बुक हालमान थे जाङग्यङुल मान्दुरत्ता। कोरियाको युगमा अब मङ्गोलले आक्रमण गरे गरे गर्ने, मङ्गोल भनेको बुद्धिस्ट कन्ट्री हो। अब के गर्ने त भन्दाखेरि त्यो काठको छाप्ने त्यो प्रविधि प्रयोग गरेर चाहिँ उनीहरूले बुद्ध धर्मको यो त्रिपिटक हो। तर यहाँ हेर्नुहोस् त कति छ, फालमान भनेको 80,000 ठुलो छाङ्ग्यङ भनेको काठमा छाप्दा कति हुन्छ होला, पुरै लाइब्रेरी नै छ, यो बनाएर राखेको छ। अनि फेरि त्यो अब यो अघि काठको थियो, अनि फेरि यो छाप्ने यो प्रविधि विकास भएर संसारकै सबैभन्दा सुरु हेर्नुहोस् है फलामको वाल्चाबोन भनेको छ। वाल्चाबोन भनेको चाहिँ फलामको चाहिँ पछि पछि यहाँले हेर्नुभयो भने प्रिन्टिङ प्रेसमा कस्तो गर्छ भने फलाममा जस्तै यहाँनिर यस्तो डाई हुन्छ, डाईमा चाहिँ के हुन्छ भने अब यहाँनिर ABCDE हुन्छ भने अब नाम लेख्नु पर्यो, AND लेख्नु पर्यो भने चाहिँ के गर्छ भन्दाखेरि एलाई यहाँ ल्याउँछ, एनलाई यहाँ ल्याउँछ, डी ल्याउँछ नि, चलाउन मिल्ने। काठको चाहिँ मिल्दैन थियो। अब काठको डाई हुँदाखेरि पहिला काठको पुरै खोपेर बनाउनु पर्थ्यो नि, रङमा काठको ढ्याप्पा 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 हान्नु पर्थ्यो भने यो फलामको यो प्रविधि आइसकेपछि के भयो भन्दाखेरि अब यसलाई यता लानु मिल्यो, एनलाई यता लानु मिल्यो, डीलाई यता लानु, यसरी चलाउन मिल्यो नि, त्यसलाई खुम्सोक भन्छ फलामको। यसले के गरेको भने जिक्ची सिम्छे योजल भन्ने पुस्तकलाई छापेको। यो पनि बुद्ध धर्मकै पुस्तक हो, यो चाहिँ किताब हो, यो चाहिँ पुरै लाइब्रेरी नै छ है। तिनवटा कुरा याद गर्नु पर्यो कोरियाको आयो भने, वाङ्गन एउटा याद गर्नुहोस्, अनि यो पनि याद गर्नु पर्यो सिनबुन्जे सावे थियो। जाँचमा जानुभन्दा अलिकति अगाडि यसो हेर्नुहोस् न मोबाइलमा है, किताब ब्यागमा हाल्ने, अल्छी नगर्ने, सर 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 हेर्ने, सट्ट गरेर दिने। त्यसपछि यो पदवर्गीय समाज थियो, अनि यो त्यतिखेरको सेरामिकको भाँडा एकदम कोरियो छङ्जा नामै आएको छ कोरियो भन्ने प्रख्यात थियो। अनि आक्रमण गर्ने मङ्गोलले, अनि त्यो हुँदाखेरि चाहिँ यिनीहरूले बौद्ध धर्मको पुस्तकै छापे, त्यो हुँदाखेरि आक्रमण गरेनन् भन्ने भनाइ छ। अनि विकास हुँदै गएर चाहिँ फलामको छाप्ने प्रविधि पनि एकदम सुरुमा यहाँनिर लिएर आए, अनि त्यो छापेर चिक्ची सिम्छे युजल भनेर बनायो भनेको छ। अब जोसन युग आउँछ। अब जोसन युग सबैभन्दा प्रख्यात युग यही नै हो। अब जोसन युग 1392मा इसङ्गेले अब यो कोरिया नष्ट गरेपछि खडा गरेकोलाई जोसङ, अहिलेको सौल हेर्नुहोस् है, अहिलेको राजधानी सारेको कहिले भन्दाखेरि यो जोसन युगमा हो। सौरिन हान्याङ, त्यतिखेर सौलको पुरानो नाम हान्याङ हो, हान्याङ युनिभर्सिटी भन्ने छ, सौलको एत इरुम पुरानो नाम हो, यसलाई राजधानी बनाएको। विशेषता के छ भने युग यो जोसन भन्ने बित्तिकै एकदम सभ्य क्या, एकदम सभ्य, राजाहरू पनि सभ्य। युग्य भने हामीलाई थाहा छ कन्फ्युसियसको त्यो धर्मलाई विचारधारा बनाएको याङबान माथिल्लो वर्ग, जुङिन मध्य, साङमिन भनेको नर्मल। अस्ति हामीले चाहिँ याङबान र साङमिन मात्रै पढाएको थियौँ, दुईवटा विभाजन गर्दाखेरि चाहिँ याङबान र साङमिन भन्छ। याङबानहरू खिवाजीमा बस्ने, साङमिनहरू छोगाजीमा बस्ने भनेर पढाएको थियो। अब यहाँ चारवटा आइरहेछ, यो भयो। अनि छनमिन भनेको एकदमै निम्न, अति निम्न होइन। अब यसलाई यहाँ मैले चित्र यहाँ एउटा राखेको थिएँ। याङबान भन्यो भने को पर्छ भने मुनबान भनेको छ। मुनबान भनेको अलिकति लेख्न पढ्न आउनेहरू अनि उनीहरूको परिवार, राजाहरू त हो नि पढ्न आउने भनेको। जुङिन मध्य भनेको अब को पर्यो भने दोभाषे गर्ने अनि डक्टर जस्ता मान्छेहरू। साङमिन भनेको किसानहरू पर्यो होइन, राज्यलाई चाहिँ ट्याक्स तिर्ने। तल छनमिनमा चाहिँ नोबी भनेको दास, हेक्चङ भनेको कसाई, मासु काट्ने, यस्तो मानिसहरू चाहिँ अब यिनीहरू चाहिँ छनमिनमा पऱ्यो। तर यो आउँदैन है, यो मैले बुझाउनलाई मात्रै लिएर राखेको। अब सेजोङ देवाङको बारेमा हामीले कुरा गर्छौँ। जोसन युग आएपछि उनले 1443मा के गर्यो भने हानगुल बनाए, हानगुल सिर्जना गरे उनीहरूले के अरे नागरिकको लागि। त्यति मात्र होइन, वैज्ञानिक खिसुल क्षमताको विकास भयो। यो व्यक्तिसँग मिलेर हाङयङसिल भन्ने पनि विद्वान नै हुन्, वैज्ञानिक नै हुन्, उनीहरूसँग हाक्चा भनेको विद्वानसँग मिलेर उनले के गर्यो भने थुप्रै हेर्नुहोस् है वैज्ञानिक यन्त्रहरू बनाएका छन्।
छाग्यङन्यु भन्ने पानीबाट घडी कति समय बज्यो भनेको पानीबाट देखाउने घडी। आङबु इल्गु भनेको हेसिगे, सूर्यको किरणबाट कति डिग्रीमा परिरहेको छ त्यो अनुसार गर्ने मेसिन। होन्छने भनेको छन्छे ख्वान्चुक थोगु, यो होन्छने भनेको त्यो अहिलेको टावर नै हो। त्यो अगाडिको टावर चाहिँ त्यति विकसित छैन, यो चाहिँ अझै विकसित छ, माथि हेर्ने अवलोकन गर्ने। छन्छे भनेको आकाशे तारा पिण्डहरू। छुगुगी भनेको पानी नाप्ने यन्त्र, पानी परेको, पानी कति पर्यो भनिन्छ नि, पानी नाप्ने। यो चाहिँ पानी घडी हो, टाइम हो, यो चाहिँ पानी कति मिटर पर्यो त भनेर। यस्तो विद्वान व्यक्ति हुन् कि सेजोङ राजा, त्यसै उनलाई मानुनमा लगेर राखेको होइन नि, झगडा पनि छैन, केही पनि छैन, एकदम देश विकासको लागि हेर्नुहोस् त कस्तो थियो होला उनको सोच। हानगुल बनाए त्यो समयमा 1443, अहिले हामी 2026मा जिउँदाखेरि हामी यति इन्टेलेक्ट छौँ त भन्ने कुरा हो। हानगुल बनाए, त्यसपछि यस्ता यस्ता यन्त्रहरू बनाएर उनले देशलाई एउटा निकास दिए भनेर भन्ने गरिन्छ है। ल, गोरियो खोरियोको बारेमा अघि हामीले हेऱ्यौँ। अब छोसनको पालोमा यही नै हो, छोसनको पालोमा पनि त्यही नै रहेछ, सिनबुन सावे नै रहेछ। ल, त्यसपछि युग यो हो, अनि यो सेजोङ देवाङको याद गर्नु पर्यो। खोरियो सिधे आरुमदाउन थोजागीलाई के भनिन्छ रे भन्नुहोस् त?
고려천차, 고려천,
खोरियो छङजा भनेर भन्छ। छोसन डढेर छङछि इन्यामुरु हेत्ता। छोसनले चाहिँ केलाई चाहिँ कुन कुरालाई चाहिँ यो राजनीतिक धारणाको रूपमा लियो जोसनले?
युग।
युग्यो।
유교,
हेर्नुहोस् न माथि यहाँ आइरहेछ नि, देखिरहेछ। त्यही भएर मैले भने एकदम शिष्ट क्या, युग्यो मान्ने भन्ने बित्तिकै बा आमालाई आदर गर्ने, ज्ञानी भन्ने, जताभावी नबोल्ने, यस्तो खालको। मानन ख्वा खिगुरु फाल्म्याङ, फाल्म्याङ भनेको आविष्कार, महावीर पुन्जी होइन, उहाँले आविष्कार गर्नुहुन्छ होला अब केही। 1443मा हानगुल पनि बनाए, को हुन्? सेजोङ
세종대왕,
देवाङ है। अब यहाँनिर आउँछ खुन्दे आधुनिक आउँछ। हेवागी भनेको परिवर्तनको युग, पुरै अब युग परिवर्तन हुन्छ। अब 1900 शताब्दीदेखिको युगलाई चाहिँ पुरै संसारभरिको के हुन्छ भने खुन्दे मोडर्न एज भनेर भन्छ। हेवागी भनेको पुरै युगको चेन्ज हुन्छ यहाँदेखि चाहिँ, अब खतरै अब चेन्ज आउँछ यहाँबाट। अब सयाङे छोसन छिम्न्याक, अब के हुन्छ भने पश्चिमा देशले जोसन भन्ने देश, त्यतिखेर अब अहिले हामी यहाँ पढिरहेछौँ नि, जोसनमा पुगिरहेछौँ नि, जोसनलाई चाहिँ आक्रमण गर्छ। किन आक्रमण गर्छ हेरौँ है त। फ्रान्सले र त्यसपछि के भयो भन्दाखेरि अब त्यतिखेर फ्रान्स लगायत विभिन्न देशहरूले त्यतिखेरको कोरिया जोसनसँग चाहिँ सामानहरू किनबेच गर्ने, सांस्कृतिक आदान प्रदान गर्न चाहेको। तर के गरिदिन्छ भने जोसनको पालोमा एकजना व्यक्ति आएर चाहिँ नो भनिदिन्छ, हुँदैन भनिदिन्छ। जस्तो अहिले हामीले मानौँ इन्डियालाई होइन भने, अब त्यसले के लिएर आउँछ भन्दाखेरि आक्रमण हुन्छ कोरियामा। फ्रान्सले आक्रमण गर्छ 1866मा, त्यसलाई ब्यङ इन याङ्यो भन्छ। अनि अमेरिकाले फेरि आक्रमण गर्छ, त्यसलाई सिन्मी याङ्यो। अब याद गर्न सजिलो छ, कसरी याद गर्नुहोस् भन्दाखेरि यो ब्यङइन भनेको यो फ्रान्स भन्ने अर्थ जनाउँछ, तर यहाँ मी भन्नेमा चाहिँ मिगुक यहाँ याद गरेको छ। फ्रान्सको त अहिले नेम चेन्ज भइसकेको छ होइन। दुईवटा देशले आक्रमण गरे पश्चिम, एउटा फ्रान्स र अमेरिकाले। फ्रान्सलाई ब्यङइन याङ्यो भन्छ, अलिकति अनकन्सियस माइन्डमा याद गर्दाखेरि हुन्छ। सन्मी भने मिगुक हो, यो भनेको चाहिँ अमेरिकाले आक्रमण गरेको। कारण यहाँ आउँछ यो व्यक्तिले गर्दाखेरि, हुङसन देउनगुन भन्ने व्यक्तिले के गरिदिन्छ भने पश्चिमको कुनै देशसम्म पनि आदान प्रदान नगर्ने। स्वेगुक भनेर, स्वेगुक भनेको बन्द, बोङस्वे भन्ने भाषा अर्थात् बन्द, गुक भनेको राष्ट्रलाई पुरै बन्द राख्ने, बेवे भनेको चाहिँ अस्वीकार नीति लिएर आयो उसले। अनि केसम्म बनायो भने छख्वाबी भनेको स्तम्भ, खम्बै गाड्यो, नो इन्ट्री भनेर होइन, वेस्टर्न कन्ट्री नो इन्ट्री भनेपछि। अनि अब सयाङे मुनमुरी थुरो हुनुन गसुल मागात्ता। मुनमुल भनेको के हो भने मुनुहा र मुलगन सांस्कृतिक सामग्रीहरू उसले आउनै दिएन। अब यसको राम्रो कुरा के हो भन्दाखेरि यो बन्द देशको नीतिले, छङछेकले गर्दाखेरि अधिकार आफ्नो सार्वभौमिकलाई त बचाउन सक्यो, तर विकास भएको संस्कृतिलाई ढिलो एक्सेप्ट गर्दाखेरि के भयो भने विकास चाहिँ ढिलो भयो। बुझ्नुभयो के भयो अरे? अब यिनीहरू भनेको त विकसित देश हो नि त, यिनीहरूले त के के विकसित संस्कृति ल्याइरहेको थिए, यसलाई रोक्दाखेरि देशको विकास चाहिँ सुस्त गति भयो भने यो है। अब यो त्यत्रो सामान्य हो। अब यो चाहिँ महत्त्वपूर्ण छ। इल्चे खाङजमगी भनेको के हो? जापानी उपनिवेश काल है। जापानी उपनिवेश के भनेको काल, समय। कहिले आक्रमण गरेको रहेछ हेर्नुहोस् त। 1910मा जापानबाट कोरियाले आफ्नो सार्वभौमिकता खोसियो, गुमायो। 1910मा आक्रमण गरेर स्वतन्त्र भएको कहिले? 1945 होइन, कति वर्ष आक्रमण उनले 35 वर्ष शासन गरेको रहेछ कोरियालाई। इल्बोने जापानको खाङाक चगिन भनेको जबरजस्ती शासनले धेरै कोरियालीहरूले कोमुन भनेको कष्ट सहेर मोक्सुम इल्था भनेको जीवन नै गुमाए। इल्बोने थोङ्छी यसो फसनागी भए, अब यसको शासनबाट फसनादा भनेको अब फुस्किनको लागि थोङ्नी उन्दोङ भनेको चाहिँ स्वतन्त्र आन्दोलन खुङ्ने वेस त्यसभित्र बाहिर एकदम निरन्तर रूपमा भयो। 3-1 उन्दोङ सामिल उन्दोङ भनेर भन्छ त्यसलाई। अनि यो उन्दोङ गरेपछि के भयो भने गणतन्त्र कोरियाको अस्थायी सरकार चाहिँ कहाँ बन्यो भने कोरियामा बन्न त सम्भव थिएन, चाइनाको साङ्घाईमा बनाउँछन् क्या उनीहरूले। चाइनाको साङ्घाईमा गएर केन्द्रीय अफिस त्यहाँ हुन्छ अनि कोरियामा आएर विद्रोह गर्ने, त्यहाँबाट यहाँ चिठीबाट आदान प्रदान गर्ने, के केबाट अब त्यतिखेर स्पाईहरू के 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 खबरीहरू हुन्छ नि, त्यो गरेर चाहिँ अब त्यहाँ उता आन्दोलन गर्ने, यता आन्दोलन गर्ने, बेलायतमा आन्दोलन गर्ने गरेको थियो। अब यिनीहरू चाहिँ स्वतन्त्र सेनानी, त्यतिखेर स्वतन्त्रको लागि लडेका व्यक्तिहरू, युगान्सुन भन्ने व्यक्ति सबैभन्दा प्रमुख उनी नै हुन्। उनीहरूले नेतृत्व गरेको छात्रा हुन्, केटी मान्छे, 17 वर्षको छोरी मान्छे। आन्जुङगुन, युनबोङ्गिल, किमगु, जुसिग्याङ, आन्साङो यिनीहरू धेरै मानिसहरूले स्वतन्त्र आन्दोलनलाई नेतृत्व गरे। 1945को 8/15मा बल्ल जापानबाट स्वतन्त्र भएर आफ्नो देशलाई पुनः प्राप्त गरियो, स्वतन्त्र भयो। 1948 8/15मा चाहिँ अनि बल्ल कोरियाको सरकार बनेको है। स्वतन्त्र 45मा भए पनि सरकार चाहिँ कहिले बनेको छ भने 48। अब स्वतन्त्र हुँदाखेरि मिलाउनु पर्यो, व्यवस्थापन मिलाउनु पर्यो, खानु पर्यो, उ गर्नु पर्यो होइन, समय लाग्यो नि त। 3 वर्षपछि गएर बल्ल अनि सरकार चाहिँ स्थापना भयो। कसलाई बनाउने सरकार छान्छ नि त प्रतिनिधि इत्यादि कुराहरू भयो। ल हेर्नुहोस् यस्तो छ यो जापानी उपनिवेश काल समय 10मा रहेछ। 3-1 को यसलाई याद गर्नु पर्यो। यो नेतृत्व गर्ने व्यक्ति युगान्सुन हुन्। अनि अरू त अब सम्झिन सकिँदैन। 1945 8/15मा स्वतन्त्र भएको, तर 48मा गएर चाहिँ सरकार बनेको। ल हेरौँ त। 19세기 말 홍선대원군은 다른 나라와 교류하지 않는 कुन नीति उसले लिएर आयो? याद गर्नु अलिक गाह्रो छ होला। स्वेगुक अथवा बोङस्वे भन्छ, बन्द राज्य नीति। यो व्यक्ति हुङसनदेवनगुनले गर्दाखेरि नै अमेरिकाले आक्रमण गर्यो, फ्रान्सले आक्रमण गर्यो। 1910मा हानगुक थेहान जेगुक, त्यतिखेर हेर्नुहोस् है कोरियाको नाम के थियो भने देहान जेगुक, अहिले देहान मिनगुक हो है। जेगुक भनेको अलिकति त्यतिखेर अलिक कम्युनिस्ट जस्तो भनौँ न, चाहिँ इल्बोन एगे जापानबाट डट के चाहिँ खोसियो?
सत्ता 주권
जुकोन। इल्चे खाङजमगी हाङ्गिगिन्दुरिन कुनिमप्सी के गरे त उनीहरूले यो कालमा?
독립운동.
खोक्रिप उन्दोङ, स्वतन्त्रताको उनीहरूले लगातार आन्दोलन गर्यो होइन त। ल अब व्यक्तिहरूको बारेमा आउँछ। अब व्यक्ति बारेमा नि हामी सबै चाहिँ बुझ्न सक्दैनौँ होइन, यो हामीले यत्रो व्यक्तिहरू छ हेर्नुहोस् त। अब यो मध्ये अलिअलि हामीले हेर्ने हो भने अब देशलाई खतराबाट बचाएका महान व्यक्तित्वहरू, कुवादा भनेको बचाउनु, उइन भनेको महान व्यक्तित्व, उइदेहान इनमुल भनेको हो यो। अब उल्जी मुन्दक, सौही, खाङ्गामछान, इसुनसिनी सबै के हुने नि जनरल हुन्, जनरल कमान्डर, आर्मी कमान्डर, सबै आर्मी कमान्डरहरू हुन् होइन। अब यसमध्येको सबैभन्दा बढी आउने भनेको यो हो। इसुनसिन अलि लेटेस्ट हो, अलि पुरानो छ हेर्नुहोस् त, 612, 953, त्यसपछि यो चाहिँ 1512, यो अलि लेटेस्ट हो। उहाँको चाहिँ किन कुरा गरिन्छ भने अहिले हालसालैको त्यो इन्जिन वेरान, यो चाहिँ अघिको इल्चम खाङजमगी चाहिँ पनि जापानसँग सम्बन्धित छ, जापानी आक्रमणबाट बचाएको। कसरी बचाएको भने यो प्रमाण खबुकसन, खबुक भने खबुगी भनेको के भयो? टर्टोइजलाई के भन्छ नेपालीमा हामी? खबुगी।
खबुक्सन भनेको त्यो जहाज के अरे भ्यागुता होइन, के भन्छ त्यसलाई,
कछुवा कछुवा।
कछुवा जहाज बनाएर उनले देशलाई चाहिँ बचाएका थिए। एकदम ठुलो ख्वाङहामुनमा जानुभयो भने सौलको खाङहामुनमा जानुभएको छ होला, दुईटा व्यक्तिको मूर्ति राखिएको छ। यतापट्टि सेजोङ देवाङको छ बसिरहेको, किताब हातमा लिएको, अनि उभिएर तरवार लिइरहेको चाहिँ यो इसुनसिन भन्ने व्यक्ति एकदम मान्छ कोरियामा है। अब अरू चाहिँ मान्न त मान्छ तर पुराना भइसके, अब यी इतिहासमा अलिकति बिर्सिसकेको जस्तो हो, उनलाई चाहिँ याद गर्छन्। अब युद्ध हो, अब यो यस कमान्डर हो। अब यसङ उइन, अब महिला महान व्यक्तित्वहरू छन्, सन्दक यवाङ, हन्नान सरहन, किम्मान्दक, युगान्सुन भन्ने व्यक्ति छ। अब यो मध्येको सबैभन्दा चल्ने यो युगान्सुन 3-1 आन्दोलनलाई नेतृत्व गर्ने व्यक्ति हुन् है। सन्दक यवाङ भनेको अब महारानी यवाङ लेखिरहेछ त्यहाँनिर। अब यवाङले के के गर्यो भने यो त्यत्रो सोध्दैन है, यो अब बौद्ध धर्मको लागि उनले गरेको, अस्ति पनि यो सोधेन, दुई तिनचोटि सोधेको छैन। हन्नान सरहन भनेको चाहिँ के हो भन्दा उनी चाहिँ कवि हुन्। होङ्गिल दोजन भन्ने यो एउटा काव्य छ, त्यो लेख्ने व्यक्ति चाहिँ हग्युन हो हुन चाहिँ, तर हग्युनले पनि यो आफ्नो दिदीले लेखेको कुराहरूलाई समीकरण गरेको मात्रै हो, लेख्ने व्यक्ति चाहिँ यिनी नै हुन्। तर उनी मरेपछि यो हग्युन भन्नेले यो हग्युनलाई छोडिदियो। हनान सरयनले होङ्गिलदोङ जन, यो चाहिँ अलिकति याद गर्दा राम्रो। अनि किम्मान्दक भन्ने व्यक्ति को हो भने किम्मान्दक भन्ने महिला चाहिँ छेजुदोमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला व्यापारी हुन्छन्, छेजुदोमा एकदमै अनिकाल आइपर्छ, त्यतिखेर आफूसँग भएको पैसाले चामल बाँडिदिन्छन् उनले। त्यसो गर्दाखेरि अहिले छेजुदोमा किम्मान्दक साङ भन्ने दिइन्छ। कसैले राम्रो काम गर्यो भने उनको नामबाट खडा भएको अवार्ड, नोबल शान्ति भनेको पनि त्यो पनि व्यक्ति नै हो, त्यो जस्तै किम्मान्दक उपहार चाहिँ दिइन्छ। यो छेजुदोको कुरा हो यो चाहिँ है। युगान्सुन देखिहाल्नुभयो, युगान्सुन बढी आउँछ, किम्मान्दक आउन सक्छ, त्यो छेजुदोमा चामल बाँड्ने महिला हुन्। अब यो त अरू साध्यै नै हुँदैन होइन। अनि यो जेनरलबाट आउने भने खालि इसुनसिनको बारेमा आउँछ। अब पैसाभित्रको महान व्यक्तित्वहरू इसुनसिन पढिहाल्नुभयो, 100 वनको सिक्कामा छ उहाँको, जेनरल आर्मी कमान्डर। देशले पनि कस्तो राम्रो छ कि उहाँ देशले पनि अस्वीकार गर्दा गर्दै पनि परिवारहरू पनि सबै बिछोड हुन्छु भनेर मर्ने नै हो भनेर चाहिँ देशलाई बचाएको त्यस्तो व्यक्तित्व हो। राजाले अभियोग लगाएको व्यक्ति हो कि इसुनसिनलाई। देशको राजाले अभियोग लगाएपछि ए जेसुकै होस् भनेर भनेनन् कि उनले के गर्यो भने त्यस्तो हुँदा पनि जितेरै छाडेको कि आफू मृत्यु हुन्छ त्यसपछि। हेगो इवाङ भन्ने व्यक्तिको इछन के अरे छनोनको नोटमा छ। अब इवाङ भन्ने व्यक्ति चाहिँ के हुनु भने यिनी चाहिँ विद्वान हुन्, विद्वानलाई होइन विद्वान हुन्। हाङमुन भनेको शिक्षालाई एकदमै चाहिँ घोटेर सफा बनाएर शिक्षामा चाहिँ एकदमै चाहिँ बल प्रयोग गरेका विद्वान हुन् भनेर भनिन्छ यिनलाई चाहिँ। हाङमुन भनेको विद्या, विद्यालाई पनि एकदम चाहिने नचाहिने सबै चाहिँ राम्रो बनाएर। हिल्गोक यी पनि यिनी पनि विद्वान नै हुन् होइन। त्यसपछि यहाँनिर हेर्दाखेरि चाहिँ यिनले चाहिँ के गर्यो भने त्यो विद्या जुन अघिको यो विद्या छ, यिनले विद्यालाई सफा बनाए अनि त्यो विद्या लिएर यिनले चाहिँ फेरि समाजलाई चाहिँ सुधार गर्नतिर लाग्छन्। सेजोङ देवाङको सबैभन्दा बढी कुरा आउँछ, सिन्सा इमदाङको आउँछ र इसुनसिनको आउँछ। यी तिनवटा बाहेक नआउनु पर्ने हो है। इसुनसिन जेनरल, सेजोङ देवाङ हानगुल बनाउने, त्यसपछि अघि थाहा पाइहाल्नुभयो के ख्वाकजक फाल्म्याङ वैज्ञानिक आविष्कार धेरै गर्नुभएको छ। सिन्सा इमदाङको चाहिँ किन कुरा आउँछ भने एकजना महिला होइन, महिला भएको कारण कोरियाको सबैभन्दा पैसा ठुलो नोटमा चाहिँ उहाँको चित्र छापिन सकियो। त्यसको कारण के हो भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ उहाँ चाहिँ के हो भने कला हो, कला के अरे आर्टिस्ट, आर्टिस्ट भनेको यस्तो कला गर्ने, चित्र कोर्ने हुन्। अनि यो युल्गोक ईको मम्मी पनि हो। युल्गोक ई भनेको यहाँनिर छ नि ओछनोन, उनको आमा हो। विद्वान भनौँ न त्यो समयको पुरै चित्र कोर्न सक्ने उनको नोट चाहिँ ओमानोनमा छ। ओमानोनमा भएको कारणले उनको नाम धेरै आउने हो, यिनीहरू त बिर्सिसके मान्छेहरू। ल छाङ्गुन इल्बोने छोसनुल छिमड्याक हेसुल्ते नारारुल खुवान यङयुङ, जापानले आक्रमण गरेको बेलामा कोरियालाई बचाउने यङउङ भनेको हिरो को हो त त्यो हिरो?
이순신.
이수신.
यी सुनसिन।
이순신.
सुनसिन।
1919मा 3-1 उन्दोङ, मैले भने नि त्यहीबाट मात्रै क्वेसन आउँछ कि 3-1लाई नेतृत्व गर्ने व्यक्ति को हो? छात्रा केटी
유관순.
युवान सुन।
유광수।
अनि मैले भने ल हेर्नुहोस्, छेजुदोमा चाहिँ खुल्म चुक्ची आन्थोरोक जनताहरू भोकले नमर्ने गरेर चामल बाँडिदिने ती व्यापारी को हुन्? किममान्दक।
김,
이만덕.
अनि 50,000को नोटमा कसको चित्र छ? सिन्सा इमदाङ होइन त।
신다,
연다.
ल हेर्नुहोस्, यति छ। अब कोरियाको किहु भनेको के भन्छ? कोरियाको यो भूगोल, जमिन होइन जलवायु, यो चाहिँ जलवायु भयो। जलवायु अर्को हामीले मौसम भन्छौँ नि, नाल्सी, नाल्सी खेजल सबै पर्छ किहु भनेपछि ऋतु। जियङ भनेको चाहिँ कोरियाको भूगोल, जमिन कस्तो छ त कोरियाको जमिन। जस्तो नेपालको बारेमा हामी कुरा गर्छौँ, Nepal is a country with hilly Himalayan Terai region भनेर हामी पढ्छौँ नि, सेम त्यही नै हो। अब कोरियाको मौसमको बारेमा वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद र हिउँद ऋतु हामीलाई थाहा छ। अब यो शब्द आउँछ, वसन्त न्यानो हुन्छ भन्छ, यो याद गर्नु पर्यो। अनि फुल धेरै फुल्छ, अस्ति झुकिनु भएको छ है हाम्रो अभिजी हो कि को झुकिनु भएको छ, याद गर्नुहोस्। फुल फुल्ने मौसम वसन्त हो। तर के भइदिन्छ भने मिसे मन्जी, पहेँलो बालुवा पनि वसन्तमै आउने हो, फेरि याद गर्नु पर्यो। ग्रीष्ममा गर्मी हुन्छ, पानी धेरै पर्ने भयो, त्यसलाई हामी छाङमा छल भन्छौँ, यहाँ चाहिँ छैन। थेफुङ, हुरी, छिप्चुङ हो यहाँ चाहिँ, आरीघोप्टे पानी छाङमा है, यो भयो। खाउल भनेको शरद ऋतु भयो, एकदमै चाहिँ सफा र भाछाघात क्लियर, सफा र एकदम खुल्ला, गर्मी पनि नहुने जाडो पनि नहुने शीतल मौसम, यो सियोन हादाबाट चिन्नु पऱ्यो हामीले यहाँ। अनि दानफुङ हुन्छ यतिखेर शरद ऋतुमा, पातहरूको रङ हरियो पहेँलो हुने भयो। अनि त्यसपछि हिउँद ऋतुमा चाहिँ के हुने भयो भन्दाखेरि छुपको जाडो र सुक्खा हुने भयो। अनि खिमजाङ गरिन्छ यतिखेर। हुन त यो 11 महिनादेखि यो 12 महिनामा गर्ने हो, किम्ची बनाउने काम सुरु हुन्छ। स्की अनि नुन सल्मे चिप्लेटीहरू खेल्छन् मान्छेहरूले। अब कोरियाको भूभाग कस्तो छ त भन्दाखेरि यो एउटा याद गर्नुपर्छ, दोङ्गो सज छ अरे। दोङ्गो सज भनेको के हो भने पूर्वमा उच्च छ, पश्चिममा न्यून छ। चित्र बनायो भने यस्तो हुन्छ, हेर्नुहोस् है, यस्तो छ कोरिया। अब यो त माथिको हामी कुरै गरिदिने नर्थ हो। साउथ कोरियामा पनि यतातिर पूर्व पऱ्यो नि, यता इस्ट पर्छ, यतातिरको भाग चाहिँ यसको पहाडी भाग छ अरे कि, उच्च छ, तर यतापट्टिको चाहिँ फेरि न्यून छ यस्तो। यो भन्नु खोजेको। पूर्वपट्टि जानुभयो भने उच्च भेट्नुहुन्छ, पश्चिमतिर जानुभयो भने फेरि तल झर्दै आउँछ, अनौठो छ। अब हाम्रो चाहिँ ठ्याक्कै इँटा जस्तो छ नेपाल, माथि हिमालयन, तल बिचमा हिल्ली, तल तराई रिजन छ। तर कोरियाकोमा चाहिँ त्यस्तो छैन नि त, नक्सा नै यस्तो छ सिधा, हाम्रो यस्तो छ, उनीहरूको यस्तो सिधा छ। सिधा भयो भने यता पूर्वतिर पहाड भयो, पश्चिमतिर खोज भयो। पहाडहरू धेरै छ। जमिनको 65% खुक्तो भनेको जमिनको सबै पहाडै पहाड हो। सचक्वा नामचोक चियगिन होनाम फ्यङवा। अब के भइदियो भने यतापट्टि पश्चिम पर्छ, सचोक भने यतापट्टि पर्यो, अनि नाम भनेको तलपट्टि पर्यो हैन। यो भागमा के छ भने सबै तराईहरू छ। होनाम फ्यङया, फ्यङया भनेको तराई, प्लेन ल्यान्ड भन्छ। नाजु भनेको नाम, नाजु तराई, किम्फो फ्यङया। हाम्रो जस्तो अब ठ्याक्कै तल मात्रै तराई हुन सम्भव भएन नि त उनीहरूको त, यतापट्टि भएर त्यहाँ तिनवटा चाहिँ प्लेन ल्यान्ड छ, समतल जमिन छ, त्यसलाई फ्यङया भनेर भन्छ। होनाम, नाजु र किम्पो तिनवटा। किम्पो माथिपट्टि पर्यो, नाजु तलतिर पर्यो, अब होनाम भनेको यतापट्टि पर्यो, बिचतिर पर्यो। तिनैतिर समुद्रले घेरिएको छ। उत्तरमा बाहेक, उत्तरमा त उत्तर कोरिया भइहाल्यो, पूर्व पश्चिम दक्षिण सबैमा समुद्र घेरिएको छ। दोङहेआन भनेको यतापट्टि पूर्वतिरको यतापट्टिको समुद्र चाहिँ के छ अरे भन्दाखेरि थान्जोरोपको सुसिमी गिप्ता। थान्जोरोप्ता भनेको एकदम यस्तो टक्क मिलेको, यसको रेखा मिलेको र एकदम अलिकति गहिरो छ यो पूर्वी समुद्र। स्विमिङ खेल्नलाई राम्रो पनि अस्ति मैले कुन भने पूर्वी समुद्र भनेर भने नि होइन, यहाँ छौँ अहिले हामी, पूर्वी समुद्र भनेर मैले भने यतापट्टि राम्रो छ, सफा हुन्छ। अब यता पश्चिमी समुद्र चाहिँ के छ भने यहाँनिर हेर्नुभयो भने फोक्चा पागो, सुसिमी यात्ता भनेको गिप्ताको फान्देमाल यात्ता हुन्छ है, गहिरोको नगहिरो यात्ता, यो याद राख्नुहोस्, यात्ता र गिप्ता यो याद गर्नुहोला। अब यतातिरको चाहिँ ठ्याक्क मिलेको छैन कि, यस्तो यस्तो छ, जिगज्याग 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 छ। अनि समुद्र पनि त्यति गहिरो छैन, हिलो। यतापट्टि चाहिँ माछा मार्नको लागि राम्रो, यतापट्टि स्विमिङ खेल्नको लागि राम्रो पूर्वपट्टि चाहिँ। सबैभन्दा ठुलो टापु छेजुदोमा चाहिँ कोरियाको सबैभन्दा उच्च पहाड हान्लासान छ, जम्मा 1950 मिटरको छ। अब कोरियाको ठुलो पहाड यही नै हो जुन चाहिँ छेजुदोमा पर्छ। ल, दोङ डडड ड पूर्वमा उच्च, पश्चिममा चाहिँ होचो कोरियाको भूभागको विशेषतालाई जानकारी दिने भाषा हो। के हुन्छ होला यहाँ? दोङ्गो
को।
तज, यो गो भनेको नोफ्ता उच्च हो, ज भनेको न्यून।
अ,
त्यसैले अघि छ खेबाल भन्ने शब्द आयो नि, छ खेबाल नारा, न्यून विकसित देश, हो भनेको उच्च। हैन? 한국은 북쪽을 제외한 동쪽, 서쪽, 남쪽 이렇게 바다로 둘러싸여 있다. पूर्व, पश्चिम, दक्षिणमा यसरी समुद्रले घेरेको छ। कतितिर? साम्यन हो,
हजुर, साम्य।
साम्यनी। हेआनुन हेआनसनी थान्जोरोपको हेआनग्वा हेआनुन हेआनसनी पोक्चा बाधा। यतातिरको चाहिँ एकरूपता छ अरे, यो चाहिँ यो समुद्र, अनि यतातिरको चाहिँ एकदमै ऊ छ अरे। कतातिरको चाहिँ एकरूपता छ भने अघि हामीले पूर्व हो। दोङहेआन, दोङहेआन भनेको पूर्वको समुद्रको किनार भनेको हो कि। अनि हेआनसन भनेको लाइन एकदम सिधा छ, टक्क मिलेको थान्जोरोपको। अनि के हो, यो दोङ नै हो। अनि सनाम र त्यसपछि नाम हेआन चाहिँ के छ अरे भन्दाखेरि एकदमै बोक्चा पादा यतातिर पर्छ। यहाँनिर हेर्नुभयो भने यतातिरको चाहिँ बोक्चा पादा छ, यो समुद्र र यता समुद्र, दक्षिणमा नि छ पश्चिममा पनि छ, एकदम यो यस्तो जिगज्याग छ। पूर्वको चाहिँ सट्ट मिलेको छ, बुसान उल्सान साइडको माथिदेखि खाङोन्दोदेखि तलसम्म टक्क मिलेको, त्यो भन्न खोजेको है। हे आन भनेको समुद्री किनार हो, पूर्वपट्टि राम्रो छ, जुन चाहिँ यतापट्टि हो, पूर्व भनेको यहाँ हो, यहाँ यतापट्टि चाहिँ पश्चिम र यता दक्षिणमा चाहिँ के छ भने जिगज्याग छ, याद गर्नु होला। अब कोरियाको थुप्रै क्षेत्रहरूको बारेमा आएको छ, अब यो त्यति आउँदैन। यो खाङोन्दो क्षेत्र यहाँ याद गर्नु होला, के अरे ख्यङ्गिदो। सुदोकोन भनेको राजधानी क्षेत्र हो होइन। अनि राजधानी क्षेत्र चाहिँ कसरी बनेको छ त सुदोकोन भन्दाखेरि यहाँनिर हेर्नुहोस् ल, यो सुदोकोन भनेको राजधानी क्षेत्र हो। यो राजधानी क्षेत्र भन्नाले यतिलाई जनाउँछ, यतिलाई। यो राजधानी क्षेत्रभित्र के के पर्छ भने सौल आफै पर्यो, ख्यङ्गिदो पर्छ र इन्छङ ख्वाङयक्सी पर्छ। अस्ति कसले पो क्वेसन सोध्यो भने मैले फेसबुकमा देखिरहेको थिएँ, अनि यो सौलभित्रै ख्यङ्गिदो, ख्यङ्गिदोभित्रै सौल इन्छन होइन भनेर भन्नुहुन्छ, होइन क्या। यो एउटै क्षेत्रमा भए पनि यो ख्यङ्गिदो फरक एकाइ हो, सौल फरक एकाइ हो र इन्छन ख्वाङयक्सी फरक एकाइ हो। कोरियामा कतिवटा महानगर हुन्छ कसलाई थाहा छ? 6वटा महानगरपालिका
8वटा, एक छवटा हो।
होइन। अनि त्यसपछि प्रान्त कतिवटा छ? 8वटा।
प्रान्त चाहिँ 8वटा हो।
अनि विशेष सहर कतिवटा छ?
दुईटा,
एउटा सौल हो अनि एउटा चाहिँ सेजोङ।
एउटाको
एउटा बुसान।
बुसान पर्दैन, त्यो विशेष स्वशासित सहर भनेको चाहिँ एउटा सौल पर्छ अनि एउटा सेजोङसी पर्छ, अरू पर्दैन है। अब के भइदिन्छ भने यो के कुरा बुझाउनु खोजेको भन्दाखेरि यहाँनिर हेर्नुभयो भने यो यति चाहिँ ख्यङ्गिदो भन्दैमा ख्यङ्गिदोभित्र इन्छन, इन्छनभित्र सौल पर्ने होइन कि यो तिनवटा छुट्टा छुट्टै क्षेत्र मिलेर राजधानी क्षेत्र बनेको, यसरी बुझ्नु पर्यो। बुझ्दाखेरि अब हेर्दाखेरि यो एरिया अनुसार हेर्दै जानुभयो भने त यो 6वटा नगरपालिका त यो 8वटा प्रान्तभित्रै पर्छ नि, तर प्रान्तभित्र महानगरपालिका हुँदैन, महानगरपालिका छुट्टै एकाइ हो, प्रान्त छुट्टै एकाइ, यसरी बुझ्नु पर्यो तपाईँहरूले, यसरी बुझ्नुपर्छ। यो भइहाल्यो। अब यसमा ख्यङ्गिदोमा अब सबैभन्दा जनसङ्ख्या बढी बस्छन्, सबैलाई थाहा छ यो कुरा होइन, औद्योगिक विकास भएको छ। अनि यहाँनिर चाहिँ इन्छन पनि यसमै पर्ने भयो, सुदोकोनभित्र पर्छ। कोरियाको दोस्रो ठुलो हाङ्गुदोसी है, त्यत्तिकै दोस्रो ठुलो सहर भन्यो भने त फेरि बुसान पर्छ नि, फेरि याद गर्नु होला। तर बन्दरगाह मैले भनिसकेँ अघि, एउटा यहाँ छ, एउटा यहाँ छ। ठुलो चाहिँ बुसानमा छ, दोस्रो ठुलो चाहिँ इन्छनमा छ। अब क्षेत्रीय महोत्सवहरू यो हामीले याद गर्नै सकिँदैन। तपाईँले पत्ता लगाउनु हुने कि सौल भनेको ख्यङ्गिदोमा छ, होयाङसी भनेको नि त्यसमै छ, खाङवा भनेको नि यसरी याद गर्ने हो, इछन भनेको पनि त्यही ख्यङ्गिदोमै पर्छ। अब छुङछङतिर जाउँ हामी। छुङछङमा दुईटा छ, छुङछङ पुक्तो र छुङछङ नाम्दो। समुद्रले नछोएको चाहिँ कुन चाहिँ रहेछ? अस्ति क्वेसन आएको थियो यो छुङछङ पुक्तो। कोरियामा सबै क्षेत्र समुद्रले छोएको छ, एउटा यो छुङछङ पुक्तोमा चाहिँ समुद्रले छोएको छैन।
है। छङजुसीहरू यतै पर्यो सबै। ल हेर्नुहोस्, अब यहाँनिर के छ भनेको छ भने यसमा केही पनि छैन है। खाङोन्दो इयजिनु यखरो हान्दा भनेको छ। अब यो फेक्चे सुदो खोङजुवा बुयएनुन मानुन हुनायुसानी इत्ता। अब फेक्चे भन्ने राज्य हुँदाखेरि चाहिँ सिल्लाको राजधानी ख्यङजु भए जस्तै यो फेक्चे भन्ने राज्य हुँदा त्यसको राजधानी चाहिँ खोङजु र बुय भन्ने दुईटा सहर, अहिले चाहिँ दुईटा भएको छ, त्यतिखेर एउटै थियो, त्यो थियो, त्यो भनेको छ। अनि सेजोङ थुकपेल जाचिसी पनि यहीँ पर्छ। सेजोङ कहाँनिर पर्छ भनेर सोध्नुभयो भने यहाँनिर पर्छ, थेजनभन्दा माथि यहाँनिर पर्छ सेजोङ। यातायात र विज्ञानको लागि एकदमै विकासित छ है यो ठाउँहरू, यहाँनिर पर्छ। त्यसपछि अब यहाँ के भने इन्गु जिप्चुङ भनेको जनसङ्ख्याको घनत्वलाई समाधान गर्नको लागि हो। थेजन भनेको यहाँ भइहाल्यो, थेजन साइन्स एक्सपोहरू हुन्छ, विज्ञानको लागि अलिकति फेमस छ यो। अब यो जियक छुक्चे भनेको बोरेङ मध छुक्चे जानुभएको छ माटो खेल्नलाई, हिलो एकदम रमाइलो हुन्छ, गुड, जानुपर्छ है, धेरैजना जानुभयो भने जानुहोस् यस्तोमा।
छ सर। हुन्छ।
बेक्चे मुनुवाजे अब यो त कण्ठै गर्नै सक्नु नै हुन्न, यो क्षेत्रीय महोत्सवहरूको बारेमा भनेको छ। अब छल्ला जियकको बारेमा आउँछ, छल्ला क्षेत्र पनि यहाँ आयो। अघि हामीले यहाँ हेऱ्यौँ छङ्गिदोको बारेमा हेऱ्यौँ, छुन्चम पुक्तो हेऱ्यौँ, खाङोन्दो आएको छैन, छल्ला पुक्तो यहाँ खानेकुराको लागि एकदम फेमस, हानगुक उम्सीको लागि है यो ठाउँ एकदम राम्रो, धेरै दिन्छ खानेकुराहरू। अब यहाँ चाहिँ फ्यङ्या एस साल मैले भनिसकेँ चामल आउँछ। अब यहाँ किन चामल धेरै आउँछ, खानेकुरा राम्रो हुन्छ, यहाँ तराई छ, तराई। सहे वा नामहे, सहे भनेको अब यहाँनिर चाहिँ के भन्छ, पश्चिमी समुद्र पनि भेटायो यसले, दक्षिणी समुद्र पनि भेटायो, छल्लादोले, यता पनि समुद्र यता पनि समुद्र। त्यो हुँदाखेरि अब खानेकुरा अभाव नहुने भयो। हेर्नुहोस्, माछा मासु, माछा टन्नै समुद्रबाट माछा आउने, तराई छ। अब के भन्छ इरिगेसन, पानीको सुविधा पनि हुने भयो होइन। फान्सोरी मिन्यो लोकगीतहरू, फान्सोरी पनि लोकगीतकै एउटा टाइप हो, मिन्यो आदि परम्परागत संस्कृतिहरू राम्रोसँग संरक्षण गरिएको छ। यसु यसु फामबादा भन्ने गीत सुन्नुभयो होला त्यहाँ। सेगे फाक्राम भयो भनेको विश्वभरिको यो अब प्रदर्शनीहरू पनि यहाँ आयोजना गरिएको थियो 2012 सालमा, 24 सालमा। अब यो सबै याद गर्न सकिँदैन। ख्वाङजु ख्वाङयक्सी, ख्वाङजु महानगरपालिकामा चाहिँ गाडी, टायर अनि उच्च हाई टेक्नोलोजी उद्योगहरू, इलेक्ट्रोनिक सामानहरूको खोङप तान्जी भनेको औद्योगिक परिसर। यो त साध्य छैन। अब ख्यङसाङ भनेको यतातिर आउँछ तल होइन, ख्यङसाङ क्षेत्र यो बुसान उल्सान यिनीहरूमा पर्यो। अब ख्यङसाङदोभित्र तिन तिनवटा महानगरपालिका पर्छ, उल्सान, बुसान अनि थेगु। अर्को पनि पर्छ या उल्सान, बुसान, थेगु, अर्को पर्दैन, तिनवटा पर्छ। जम्मा छवटा महानगरपालिका छ, तिनवटा चाहिँ यो सबै ख्यङसाङ प्रान्तभित्र पर्छ। अब यहाँ गाडी, अब यो थाहा छ यहाँलाई होइन, उल्सान बुसान भन्ने बित्तिकै गाडी, छोसन भनेको सिप बिल्डिङ, छलगाङ फलाम, ठिकै मेसिन, खोङपदान्जी भनेको अलिकति इन्जिनियरिङ टाइपको कम्पनीहरू छ, थेगु महानगर छ, उल्सान महानगर छ, बुसान महानगर छ। ल हेर्नुहोस्, थारुन जियगे बिहे यरुमे मेउ थप्ता, थेगु एकदम गर्मी हुन्छ यहाँ। स्टुडेन्ट भिसामा कोही ल्याउँदै हुनुहुन्छ भने थेगु थेजनतिर ल्याउनु हुँदैन, कामै पाउँदैन यहाँतिर, एकदम गर्मी। थेगु थेजन साइडमा बस्नुहुनेहरू हुनुहुन्छ हजुरहरूमध्ये कोही यहाँ अहिले हुनुहुन्न होला। एकदम गर्मी, राम्रो मानिँदैन, एकदम खोज खाल्डो, ओहो त्यहाँ गएको पुरै असिन पसिन हुन्छ मान्छे गर्मी महिनामा त, एकदम गुप्प हुन्छ क्या यो ठाउँ थेगु थेजन। यहाँ राम्रो, यहाँ राम्रो कि यहाँ तल राम्रो? स्टुडेन्टहरूलाई यहाँ मेन भनेको यहाँ राम्रो हुन्छ, यहाँ खागोन्दोमा पनि काम धेरै पाउँछ, टुरिस्टहरू धेरै आउने भएकोले गर्दा। अनि यहाँ यता तल यो छलानामदो खङजु पनि ठिकै रहेछ, अनि बुसान साइड पनि ठिक ठिकै छ। खङजु त्यही हो, सिल्लाको राजधानी, पुल्ग्यो मुनुवा छ। आन्दोङ भन्ने सहरको पनि धेरै नाम आउँछ, यो हाउहे माउलले गर्दाखेरि त्यो हाउहे गाउँ भन्ने छ। अनि युग्य मुनुवा कन्फ्युसियसको संस्कृति। उल्लुङदो भन्ने कहाँ छ भने उल्लुङदो चाहिँ यहाँनिर छ है, उल्लुङदो देखिरहनु भएको छ कि छैन? उल्लुङदो यहाँनिर छ, यहाँ छ उलुङदो है, यहाँ छ उलुङदो र दोक्तो। उलुङदो त कोरियाकै हो, दोक्तो चाहिँ जापानसँग झगडा परिरहन्छ, टापु हो। थोङे उइछे इन्नुन वासानसम भनेको ज्वालामुखी विस्फोट भएर बनेको टापु हो। दोक्तो सबैभन्दा यता पूर्वपट्टि दायाँमा भएको ठाउँ हो। ख्यङसाङ बुक्तो है यता, अब यो ख्यङसाङ बुक्तोमै पर्ने रहेछ। चियक छुक चाहिँ अब यात्रा याद गरेर साध्य हुँदैन। खाङोन्दोको यहाँ आयो बल्ल पालो है, खाङोन्दो क्षेत्र उत्तर कोरियासँग डाइरेक्ट टच भएको पनि एक खाङोन्दो त हो।
हानबान्दो, हानबान्दो भनेको कोरियन प्रायद्वीप, मैले अघि भनिसकेँ। यसरी उत्तर कोरियाले एउटै मान्छ अनि यसको ठ्याक्क बिचमा उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा छ यो खाङोन्दो। थेबेक सानमेक, थेबेक सानमेक थेबेक पहाडी श्रृङ्खला छ कि यहाँ कोरियामा हेर्नुभयो भने यस्तो छ यहाँनिर, यहाँबाट यसरी सुरु हुन्छ, मैले कालोले कोरेको। अनि के भन्दैछ भने यतातिर हेर्नुभयो भने खिजुनुरो दोङचोक, यता पूर्वपट्टिकोलाई चाहिँ यसलाई चाहिँ यङदोङ भनेर भन्छ, यहाँनिर चाहिँ यसलाई चाहिँ यङदोङ भन्छ यिनीहरूले, यङदोङ। अनि यो साइडलाई चाहिँ के भन्छ भने खाङोन्दोको कुरा गर्दैछौँ अहिले हामी है, यसलाई चाहिँ यङस भन्छ। यङ भनेको जिरो भइहाल्यो, दोङ भनेको पूर्व, त्यो थेबेकसानबाट पूर्व, थेबेकसानबाट पश्चिम। पर्वत सुरु हुन्छ कि यहाँबाट पहाडहरूको श्रृङ्खला यहाँबाट यस्तरी यहाँ तलसम्म कहाँसम्म जान्छ, त्यसलाई थेबेक सानमेक भनेर भन्छ। खाङोन्दोमा 80% सबै पहाडै पहाड छ। अब जनसङ्ख्या धेरै छैन, यो टुरिज्म एरिया हो। हातनोङसा भनेको अब बारी किसानी हुन्छ। खोरेङजी नोङप भालताल, खोरेङजी भनेको उच्च स्थानमा गरिने खेतीलाई खोरेङजी नोङप भनेर भन्छ हैन। थेग्वाल्याङ मोक्चाङ जुङसिमुरो, मोक्चाङ भनेको अब पशुपालन, मोक्छुको फाल्तेल देता। अब यसमा यो सराक्सान ओदेश यो यिनीहरू छ हैन। अब यो पनि याद गरेर साध्य हुँदैन। फ्यङचाङ ओलम्पिक भएको थियो 2018 सालमा, यो याद गर्नु होला। त्यो फ्यङचाङ ओलम्पिक, दोङ्गे ओलम्पिक भनेको चाहिँ खाङोन्दोमा भएको हो। अनि छेजुदो यहाँको बारेमा आउँछ। अब भिजा नभएको पनि हामी भेट त्यहाँ घुम्न जान मिलिहाल्छ। ओरुम भनेको सानो सानो चाहिँ ज्वालामुखी विस्फोट भएर बनेको पहाडहरू छ। दोङ्गुल भनेको गुफाहरू छ। जुसाङ जल्ली भनेको यस्तो पिलर टाइपको हुन्छ कि यस्तो खालको। भासान जियङ भनेको यो चाहिँ ज्वालामुखीबाट बनेको यस्तो भू आकृतिहरू, समुद्रको छेउमा यस्तो यस्तो पिल्लर जस्तो बनाएको छ कि, त्यो ढुङ्गाको पिल्लर भनौँ न। अनि हिगिहान दोङसिक मुरी, अलिकति हिगिहानमा अलिक फरक खालको। दोङमुल भनेको जनावर, सिङमुल भनेको वनस्पतिहरू यहाँ धेरै छ। युनेस्को सेगे युसानहरू छिजङदो। अब यो पुरै जेजुदो भन्ने क्षेत्र नै युनेस्कोले के गरेको छ भने सांस्कृतिक सम्पदाको रूपमा यसलाई तोकेको छ, संरक्षण गरेको छ। अनि यसको थाम्ना मुनाजे संसान इल्छुल, इल्छुल भनेको यो उयो हो के अरे सूर्य उदय, संसानमा हुने त्यो सूर्य उदय पर्व इत्यादि चाहिँ एकदमै फेमस छ भनेर भनेको छ। हेरौँ यो कतिको गर्न सकिने रहेछ। एक नम्बरको सौरुन हाङ्गुके डर छङ्छि ख्यङजे मुना यक्साय चुङसिम जिम, त्यहाँ के चाहिँ हो त सौल?
수도 수도요.
수도
전국에서 인구가 가장 많은 곳이다. सबैभन्दा जनसङ्ख्या बढी भएको
경기도 होला।
경기도.
충청 지역은 충청북도, 충청남도, 제전광역시 그리고 डडर 구성되어 있다. के केले बनेको छ यहाँ, के छुट्या छ हेर्नुहोस् त।
सेजोङ थुकबेल्सी।
세종특별자치시.
Sejong थुकब्यल जाछिसी। अब यस्तो छ, यो सेजोङको भूमिका चाहिँ यो कस्तो छ भने मन्त्रालयहरू चाहिँ धेरै जस्तो सेजोङमा छ। किनभने अब मानव उत्तरबाट युद्ध गरिहाल्यो भने चाहिँ सौलबाट त भाग्नु पर्यो, त्यसभए कोरियन सरकार कोरियन देश त चल्नु पर्यो, कहाँबाट चलाउने हो भने त्यो सेजोङबाट चलाउने हो कि। बाटो राम्रो छ, मन्त्रालयहरू सबै त्यहाँ सारेको छ अहिले। छल्ला क्षेत्रमा डडरलाई भनेर नै बोलाइन्छ। संस्कृति ठुलो रूपमा विकास भएको, फान्सोरी लोकगीत, मिन्नुवा पनि लोकगीतै हो आदि जस्ता संस्कृतिहरू राम्रोसँग गरेको छ। के भनेर बोलाइन्छ होला यसलाई छल्ला जियकलाई? होनाम हो कि के पनि भन्छ होइन?
라치역.
के रहेछ एन्सर हेरौँ त। होनाम जियकै हो, होनाम क्षेत्र भन्छ, त्यसलाई अर्को नाम पनि छ, होनाम भनेर भन्दो रहेछ यसलाई, होनाम जियक। खानेकुरा अनि प्रकृति, छल्ला नाम्दो भन्ने बित्तिकै खानेकुरा हो, अनि छन्थोङ भनेको परम्परा ठुलो रूपमा विकास भएर यो यादै गर्न सकिँदैन होइन, यसलाई छोडिदिउँ। ख्यङसाङ जियगुन ख्यङजुरुल जुङसिमुर हान मुना युसानको आन्दगुल जुङ हान मुना युसानी छाल भोजन यता। ख्यङजुमा चाहिँ के चाहिँ राम्रोसँग गरेको छ भने बुल्ग्यो, यो चाहिँ अलिकति सक्नुहुन्छ भने याद गर्नुहोस् ल। ख्यङजु चाहिँ बुल्ग्यो हो, बौद्ध धर्म। आन्दोङ भन्ने सर आयो भने फेरि के हुन्छ भने आन्दोङ भन्यो भने युग्यो हुन्छ, कन्फ्युसियस धर्म। खाङवन जियगुन आरुमदाउन छायन खाङगानग्वा थकपुने डडर मान्था खनग्वाङजा खनग्वाङजी पर्यटन क्षेत्र। छिजो जियगुन थेबु वेगुगिनी भिजा आपसी, यो त के भन्नु यसलाई है। ल यस्तरी जोस् थाहा पाउनु हो, नर्मल्ली यसो गर्न सकिन्छ, यो सबै याद गर्न त सकिँदैन। अनि अहिलेसम्म नढाँटी भन्नुपर्दा यहाँबाट र इन्मुलबाट क्वेसन आएको छैन। इन्मुलबाट आउने भनेको इसुनसिन र युग्वानसुन उनीहरू नै हो। अनि त्यो सिन्सा इमदाङ यहाँबाट क्वेसन आएको छैन। यो त्यति पहिला पढाएको पढाउँदा मैले थुप्रोचोटि अहिलेसम्म पढाएर अहिलेसम्म मैले यहाँबाट क्वेसन आयो भने मैले सुनेको चाहिँ छुइनँ। त्यस अलिअलि ज्ञान भयो भने केहीमा फसिँदैन भन्ने कुरा हो। यसरी चाहिँ हाम्रो चाहिँ 26 च्याप्टर चाहिँ ओभर भएको हो। ओ my God, आज त समय धेरै गएछ त। ल, भोलि माझीमाग दिन हो, अलिकति अब चाहिँ बल गरेर होइन, भोलि चाहिँ सबै मेन भनेको अब भोलि हो मुटु। आज अलिअलि यहाँलाई थाहा भइहाल्यो, आज भर्खर हेरेको छ। अब भोलि चाहिँ विशेष गरेर अब व्याकरणमा हामी फोकस गर्छौँ, सबै व्याकरणहरू एकचोटि सर हेर्ने। अनि शनिबार यहाँहरूको एक्जाम छ, शनिबार एक्जाम चाहिँ राम्रोसँग टाइममा गएर दिनु होला, स्ट्र्याटेजी अपनाउनुहोस्, सबै क्वेसन भ्याउँछु भनेर नलाग्नु होला। लामो क्वेसन छोडेर छोटो क्वेसन गर्दा पनि हुन्छ, किनभने पछाडि छोटो छ बिचमा लामो छ क्या, 30देखि 40मा लामो हालिदिन्छ। सकिन्छ भने एक दुईवटा दुई तिनवटा गर्ने अनि फेरि पछि उता स्किप गर्दाखेरि हुन्छ। भोलि त्यो र अनि कसरी चाहिँ त्यो एन्सर सिटमा भर्ने भन्ने कुरा हामी भोलि सिक्छौँ होइन। ठ्याक्कै 11 बजे होला कोरियामा पनि अहिले। अब आज एक दिन हो, त्यस्तो खासै त ऊ होइन। अनि अलिकति भोलि चाहिँ त्यो मैले उयो चाहिँ कसरी भर्ने भनेर यो अलिकति यसको बारेमा नि आज भ्याइन्छ कि भनेको आज भ्याइएन, यो कसरी भर्ने भनेर यो भोलि हामी यो सिक्नुपर्नेछ। यो अलिकति अलिकति जानिराख्यो हुन त त्यहाँ कति हजारचोटि भन्छ, तैपनि हामीले अलिकति पहिलेदेखि सिकिराख्यो भने हामीलाई कन्फिडेन्ट हुन्छ, हामीलाई ढुक्क हुन्छ। तर गल्ती के भन्छ नआत्तिँदा हुन्छ, गल्ती नै गऱ्यो भने पनि उनीहरूले छानेर सच्चाइ चाहिँ दिन्छ, तर नगर्दा राम्रो गल्ती, किनभने हामीले पहिले पेस गरेको हुन्छ नि त हाम्रो परिचय पत्रहरू। ल, केही क्वेसन छैन भने आज यहाँसम्म गरौँ हामी।
हुन्छ सर।
जी सर।
수고하셨습니다. 감사합니다.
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 감사합니다. Good night, sir.
Good night.